कर्मचारी पनि यो सरकारप्रति सहयोगी भएको छैन। सिस्टममा यो ल्याउनलाई अलिकति समय लाग्छ। त्यो कारणले गर्दाखेरि तर बालेनलाई असहयोग भइराखेको छ, यो चाहिँ म बुझ्छु। बालेनलाई अहिले मलाई लाग्छ अर्थमन्त्रीले पनि असहयोग गरिरहेका छन्, होइन? बालेनलाई असफल पार्ने नै खोजिराखेको छन् अर्थमन्त्रीले, र यहाँका बिचौलिया दलालहरूले पनि बालेनलाई असहयोग गर्न खोजिरहेको छन्, यो देखिन्छ। कुकुरले मानव टोक्यो भने म कुकुरलाई पनि टोक्न जान्छु भन्ने जस्तो गर्ने स्वभाव उहाँको देखियो। उहाँ कसलाई गाली गर्दै हुनुहुन्थ्यो भन्दाखेरि ती आम मानिसहरू, जो मानिसहरू उहाँको फेसबुकको तल गाली लेख्छन्, कसको फेसबुकमा तल कमेन्टमा गाली हुँदैन, कसको हुँदैन, यति मात्रै मलाई बताउनुहोस् क्या।
हो।
नियुक्तिदेखि सबै कुराहरूमा पैसा लाग्नु हुँदैन। पैसा लाग्ने भने मन्त्रीले मात्रै नखाएर पैसा नलागेको हुँदैन, फेरि इन्टरनल प्रहरीको आइजिपीले नै खाइरहेको हुनसक्छ। यहाँ पनि छ, त्यहाँको बडुवामा, उसमा, सरुवामा त्यहीँका प्रहरीकै मान्छेले भित्रबाट खाइरहेको हुनसक्छ। त्यसलाई पनि कन्ट्रोल गर्नुपर्छ अनि प्रहरीको दुरुपयोग हुन दिनु हुँदैन। त्यसकारण त्यो भयो भने र प्रहरीले चाहिँ बढुवा हुनको लागि पैसा खुवाउनु परेन अर्को माथिको प्रहरीलाई, अफिसरलाई भने, अनि उसको अनि त्यहाँ त्यो करप्सन रोकिन थाल्छ। त्यो बालेनले बचाएको चाहिँ देश हो यो, पहिलो कुरा, होइन? त्यो राजनीतिक आन्दोलन, त्यो बेलाको आन्दोलन गर्ने बेलामा प्रचण्ड थिएनन्। प्रचण्डले व्हिप जारी गरेका थिए हरेक पार्टीका क्याडरहरूलाई, तिमी आफ्नो बच्चासहित आउनु, बच्चा तिम्रो बच्चा भोलि तिमीलाई राजनीतिक नियुक्ति यहाँबाट केही लिनु छ भने तिम्रो बच्चा पनि आन्दोलनमा आउनुपर्छ, यो जेनजी आन्दोलनमा तिम्रो बच्चा संलग्न भएको हुनुपर्छ भनेर यिनले देशभरि उर्दी जारी गरेको थियो प्रचण्डले। प्रचण्डको हात छैन, प्रचण्ड मुख्य एउटा प्रयोग भएको मान्छे पनि हो जेनजी आन्दोलनमा प्रयोग गरेको।
योजनाकार हुन् त प्रचण्ड जेनजी आन्दोलनको।
योजनाकार मध्येका हुन्। योजनाकार भनेको मुख्य ग्रान्ड डिजाइनर त अर्कै हुन्छ, डिजाइनरले यिनी चाहिँ तल औँलाहरू अरूकै छ खेलाउने, होइन, तल यी खेलौनाहरू हुन्, यिनीहरूलाई प्रयोग गरिएको, यिनी पनि प्रयोग भएका हुन्। यो आन्दोलनमा बालेनको संलग्नता जुन सानो थियो, सानो सपोर्टिङ ऊ थियो, त्यसलाई प्रयोग गर्न खोज्ने त प्रचण्ड हुन् नि। प्रचण्डले प्रयोग गर्न खोजेको हो नि, त्यसलाई प्रयोग गरेर उनको उद्देश्य भनेको त केपी ओलीलाई हटाउनु थियो। केपी ओलीलाई सत्ताबाट निकालेर श्रीलङ्काको मोडेलमा यिनीहरूले सोचेका थिए, केपी ओली हटाउने, प्रतिपक्षको मान्छे नेता हुने, मै प्रधानमन्त्री हुने, यिनले त त्यो सोचिराखेको थियो नि त। त्यो सोचमा प्रचण्ड भिडेको हुन्। त्यसमा यी सबै राप्रपाहरू सबै थिए, रासोपा पनि थियो, थिएन होइन, फेरि रासोपा थिएन होइन, रविको टिम रासोपा पनि थियो। तर यो उनीहरूको सत्ताको खेलमा जो यिनीहरूले रचेका थिए त्यो खेलमा बालेन थिएन, बालेन र बालेनको टिम थिएन, बालेनका ती जेनजी समूहका ती बच्चाहरू थिएनन्, ती बच्चाहरू कोही पनि यो विद्रोह, यो विग्रह गर्ने, यो देश आगो लगाउनेमा थिएनन्। त्यही प्रचण्डको टिम तिनीहरू नै थिए यिनीहरू आगो लगाउने। त्यसकारण यो कुरा बिर्सनु हुँदैन। जहिले पनि अहिले ती बच्चाहरूलाई दोष दिने, त्यहाँ हाम्रा ती जेनजीले आगो लगाए, खतम पारे, यी जेनजी भनेका अपराधी हुन्, आतङ्कवादी हुन् भन्ने, नो, त्यो हुन सक्दैन, त्यो होइन। त्यसकारण यिनै राजनीतिक पार्टीहरू सत्तामा जानको लागि यिनै राप्रपाहरू, यिनै रासोपा पनि थिएन भन्दिनँ है म, रासोपा थियो होइन, अनि प्रचण्डहरू, उनीहरूले राजनीतिक रूपमा यो गरेको रचना हो, खेल हो।
तर ज्ञानेन्द्र शाहीले त हामीले त्यस्तो गरेर आएको होइन, तिमीहरूको जस्तो चाहिँ तिमीहरू चाहिँ अन्धभक्त समर्थकहरू, तिमीहरूको चाहिँ बाउ सहकारी ठग, गजडी खाने गाँजा खाने ग्याङ, टिओबीको ग्याङ, त्यस्तो गरेर आएको होइन ज्ञानेन्द्र शाही।
त्यो
ज्ञानेन्द्र शाही त जुम्लाबाट चाहिँ तिमीहरूको चाहिँ रासोपाको सांसदलाई 421 भोटले स्टप गरेर आएको चाहिँ सांसद हो। मैले कहाँ भ्रष्टाचार गरेको छु, मेरो देखाउन त्यस्तो छ भने उनी च्यालेन्ज दिँदैछन् उल्टै।
भ्रष्टाचार गरेको छ छैन त्यो बेग्लै कुरा हो, तर अपचलन सबैले गरेका छन् होइन। भ्रष्टाचारको एउटा मापदण्ड होला, केलाई भ्रष्टाचार भन्ने केलाई नभन्ने, तर आर्थिक अपचलन यी सबैले गरेका छन् जो अभियन्ता भने। यी अभियन्ताको कामै देश पैसा उठाउने थियो त्यो बेला। त्यो बेला म अभियान सुरु गर्दाखेरि, मैले सचेत नेपाली महाअभियान सुरु गर्दाखेरि सबै मलाई पैसा उठाउनुहोस् पठायो, पैसा उठाउनुहोस् भन्थे कि पुण्यजी पैसा उठाउनुपर्छ, सब अभियानहरूले पैसा उठाउँछन् यताबाट उताबाट भन्थे। म एक रुपियाँ पैसा उठाउँदिनँ। अनि यो अभियान सबै लुटी खाने भाँडो देखिसकेपछि लुट्ने मात्रै रहेछ, जनता लुट्ने, सोझा साझा खाडीका जनतालाई ए खड्का ओली चोर हो भन्ने, प्रचण्डे चोर हो, देउबा चोर हो, यी चोरहरूलाई खेद्नुपर्छ, अब हामी लखेट्नुपर्छ भन्ने पैसा उठाउने, यिनीहरूको खेल यो थियो। यो बुझिसकेपछि मैले होइन अनि राजनीतिक पार्टी पो खोल्नुपर्ने रहेछ, यो अभियान गरेर त हुँदो रहेछ भनेर म राजनीतिक पार्टी खोल्न लागेँ होइन। यो अभियानबाट म छुट्टिएको, न सचेत नेपाली महाअभियान, पछि हाम्रा सबैका महाअभियान हुन थाले। पुण्य प्रसाईले त्यो बेला सचेत नेपाली महाअभियान चलाएपछि अहिले सबै जो पनि राख्नुपर्ने अभियान राख्दैनन्, सबै महाअभियान भन्न थालेका छन् नि त होइन।
हो।
यो भन्छन्।
अहिले दुर्गा प्रसाईजीको पनि महाअभियान थियो, अहिले बच्चा बच्चा जसले खोल्छ नि सब महाअभियान।
हो
त्यो कारणले गर्दाखेरि मेरो भनाइ के हो भने अब ज्ञानेन्द्र शाही कस्तो मान्छे भन्ने भन्दा पनि जुन ज्ञानेन्द्र शाहीले दोष लाउनु भयो रवि लामिछानेलाई, जुन आइडियल यसो गरेको आएको आइडियल, अब त्यसो भए त उपेन्द्र महतोलाई हिजो टाउको काटेर आउने भनेकै उहाँले नै हो।
हो, बालेन शाहलाई
उहाँ त्यत्रो तराईमा यसरी गौर हत्याकाण्ड मचाएर आउनुभयो। हिजो प्रचण्डले पनि हत्याकाण्ड उहाँले के अरे यति 17,000 मारेको भन्ने उहाँ नै हो। अनि त्यहाँदेखि अझ अगाडि गएर ओलीले टाउको काटेको हो भन्ने पनि यिनै हुन् नि त, हो कि होइन त यिनलाई त कुनै मतलब छैन।
हो।
तर अब यिनको आइडियोलोजीमा जाउँ न त लु, यिनको आइडियोलोजी भनेको त राजावादी आन्दोलन गर्ने, राजावादी। अब राजा चाहिँ के थियो त यो देशमा? पहिला कुरा त्यहाँ जानु पऱ्यो नि त। राजावादी भइसकेपछि यो देशका राजा तिनै ज्ञानेन्द्र हुन्, तिनको निरङ्कुशता, तिनको अनि यी सबै राजावादीहरूले कहाँ कहाँ कसको हत्या गरे र देशमा के के गरे भन्ने कुरा त राजाहरूको इतिहास फेरि बेग्लै पढौँला, त्यो पनि पढाउनु पर्ला नि त उहाँलाई। उहाँले रासपालाई उहाँको दर्शनलाई गाली गरिरहँदा, बालेनको दर्शनलाई गजडी भनिरहँदा, रासपाको दर्शनलाई सहकारी ठग भनिरहँदा उहाँको पनि त दर्शन त राजा पहिल्यैदेखि आउला नि त अब, होइन? त्यस कारण तपाईँ कुन आइडियोलोजीबाट ज्ञानेन्द्र शाही के हो भन्ने, ज्ञानेन्द्र शाही असल भएर हुँदैन के, उहाँको आइडियोलोजी गलत छ, सकियो के उहाँ। जसको आइडियोलोजी नै गलत छ, रङ छ, त्यो मान्छे असल भएर के हुन्छ भने, जो मान्छे सिधै गएर दलदलमा कुइगन्धेछ उसमा हिँडिराखेको छ, त्यो मान्छेले म टाउको नुहाएको छु भनेर केही हुन्छ भने, मैले धोएको लुगा सफा लुगा लगाएको छु भनेर कोही मान्छे ढलमा छिर्छ भने के अर्थ हुन्छ?
हजुर।
त्यस कारण त्यो पनि कुरा हो। पहिलो कुरा उहाँ मिस्टर क्लिन होइन, उहाँ पनि उहाँलाई पनि धेरै अपचलन गरेको लागेकै छ। त्यस कारण उहाँलाई म दोष पनि दिन्न, उहाँको क्यारेक्टर नै अब उहाँसँग लजिक छैन क्या, लजिक नभएपछि लजिकविहीन तर्कहरू हुन्, त्यसमा नजाउँ।
हजुर। अब कतिपयले के भनेका छन् भने ज्ञानेन्द्र शाहीलाई यो अभिव्यक्ति भारी पर्न सक्छ, किनभने आउँदो महाधिवेशनमा राप्रपाबाट उहाँ अध्यक्षको लागि चाहिँ आकांक्षी हुनुहुन्छ र उहाँलाई चाहिँ अध्यक्ष बनाउनुपर्छ भन्ने किसिमको जनमतलाई लिएर उहाँमा अहङ्कार दम्म पनि बढेको छ र ज्ञानेन्द्र शाही चाहिँ यो सरकारमा 5 सिट दिएर पनि मन्त्री खान चाहन्थे, त्यो मन्त्री पनि पाएनन्, उपसभामुख पनि पाएन राप्रपाले, त्यसकारण पनि उनी यो आगो उकालेका हुन् भन्ने तर्क पनि छ। पुण्यजीको चाहिँ यसमा भनाइ के हो?
होइन, अब यिनको सम्भावना अहिले यिनले म मन्त्री हुन जान्छु भनेर यिनले निर्णय गरेर हुँदैन पहिलो कुरा, होइन?
तर भनिरहेका थिए नि त हामी 5 सिट चाहियो भने दिन्छौँ हिन्दू राष्ट्र राष्ट्र संस्थाको लागि।
यसलाई होइन, त्यो बाहिर बाहिर भन्ने राज संस्थाको लागि दिन्छु भन्ने त्यो त पपुलिस्ट हुने मुद्दाहरू हुन् नि त, राजावादीहरूलाई फकाउने हो। पहिलो कुरा त यो देशमा राजावादी नै कति रहेछन् भन्ने कुरा त थाहा भइहाल्यो होइन, राजावादी नै छैन होइन यो देश। अब यो देश राजावादी कसरी हुनसक्छ र त्यो हुनै हुँदैन। र अब ज्ञानेन्द्र शाही स्तरको मान्छे जब राप्रपाको त्यो स्तरको मान्छे जब अध्यक्ष बन्न थाल्छ भनेपछि अब राप्रपाको त्यो अलिअलि भएको त्यो अहिले 2-3 लाख भोट आएको छ, त्यो पनि भोलिपल्ट हुँदैन, राष्ट्रिय पार्टी पनि बन्दैन, अर्को पालि राष्ट्रिय पार्टी बन्दैन होइन, त्यो अवस्था सिर्जना हुन्छ। त्यस कारण उहाँलाई बनाउनु हुन्छ कि बनाउनु हुँदैन त्यो उनीहरूको कुरा हो, त्यो पार्टीको मलाई कुनै चासोको कुरा पनि होइन, मतलब कुरा पनि होइन होइन। तर यो कारणले उसको ऊ घटेको चाहिँ छैन। फेरि राजावादी त उसको हाई हाई गरिरहेको होला नि त, राजावादीहरू त त्यही त भनौँ, त्यो चाहिँ भनौँ हाम्रो ज्ञानेन्द्र शाहीले चाहिँ आज धित मर्ने गरी भनौँ भन्ने नै उनीहरूलाई लागिरहेको होला होइन। उनीहरूलाई स्तरीय नेतै खोज्दैन, राजावादीले स्तरीय नेताको परिकल्पनै गर्दैनन् तिनीहरूले, त्यहाँको त्यो उनी छ। किनभने साँच्चै भन्ने हो भने एउटा आइक्यू लेभल कम भएका मानिसहरू राजावादी हुने हो क्या। ऊ पढेको ऊ कसैको डिग्री हुनसक्छ, कसै कसैको डिग्री हुनसक्छ, त्यो डिग्री छ भन्दैमा पनि त्यो ज्ञानी छ भन्ने होइन, त्यो बौद्धिक छ भन्ने हुँदैन।
विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनीतिक विश्लेषक पुण्य प्रसाई हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ पुण्यज्यू।
हस्, धन्यवाद छ।
पुण्य सर, पछिल्लो समयमा सङ्घीय संसदका सांसदको चाहिँ विभिन्न विषयहरू आइरहेका छन्। त्यो मध्येमा राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता सांसद ज्ञानेन्द्र शाहीले जापानको फेस्टिभलमा कार्यक्रममा पुगेर जे खालको चाहिँ सामाजिक सञ्जालमा आएर गाली गलोजमा उत्रेर भन्नै नहुने शब्दहरू पनि भनेर आमा चकारी गाली गर्नुभएको छ यो सरकारलाई, गृहमन्त्रीज्यूलाई खरानी ग्याङ भन्नुभएको छ, गाँजा गजडीहरूको ग्याङ भन्नुभएको छ, तेरो बाउ सहकारी ठग भन्नुभएको छ। यस्तो शब्द जुन प्रयोग गर्नुभएको छ यसलाई यहाँले कसरी हेर्नुभयो? ज्ञानेन्द्र शाही आज किन यस्तो गर्दैछन्?
होइन, यो कुन ब्याकग्राउन्डबाट हुर्केको छ, उसको स्वभाव कस्तो छ भन्ने कुरा पहिल्यै फिक्स छ क्या मान्छेले। यो चाहिँ मैले भन्ने गरेको छु। 7 वर्षको उमेरमा मान्छेका क्यारेक्टरहरू उसका के के हुन्छ, यो के के गर्छ, यसले के के बोल्छ भन्ने कुरा एक किसिमले उसको स्वभाव सबै क्रिएट भइसक्छ कि सामान्यतया। अब उहाँ यसरी नै आउनुभएको हो कि हाटुट गरेरै आएको मान्छे हो नि त। उहाँ कुनै योग्यता निर्माण गरेर भयङ्कर चाहिँ पैसा र खर्च गरेर पुरै बौद्धिक भएर यताउता गरेर आएको मान्छे होइन। हाटुटमा यस्तै कुराहरूबाट जनताले उहाँलाई रुचाए।
अभियानबाटै आउनुभयो होइन उहाँ?
यस्तै कुरा गरेर यस्तै अर्कालाई गाली गर्ने, गाली हिजो पनि त गाली गर्थे नि त। आज रवि र बालनलाई गाली गरे, हिजो केपी र उनलाई गाली गर्ने, गाली त थियो, गर्ने काम त गाली नै थियो नि त यिनीहरूको त होइन। र यिनीहरूको राजनीतिक दर्शन र अडान पनि हुँदैन फेरि के। यो नभएको कारणले यिनीबाट यस्तो आउनु कुनै ठुलो कुरा होइन। किनभने
ए तपाईँलाई अचम्म लागेन यो आउनुलाई?
होइन, ज्ञानेन्द्र शाहीबाट आउनुलाई अचम्म लाग्दैन। कुनै अलि नसोचेको मानिसबाट यो त यस्तो नबोल्नु पर्थ्यो भनेको मानिसबाट आउँथ्यो, अलिकति बौद्धिक मानिसबाट आउँथ्यो। अब सुन्दरमणि दीक्षितले केही त्यस्तो बोल्ने हो भने मानौँ न होइन, ल त्यसरी अश्लीलताका साथ त्यो रूपमा बोल्ने हो भने ए के बोले होला बुढा मान्छेले भन्ने हुन्थ्यो होइन। ज्ञानेन्द्र बोल्दा म त छक्क पनि परिनँ क्या, सबै छक्क परेर ए यहाँ यता र उता रोइलो गरिराखेका थिए होइन, यो के बोलेको होला भनेर।
हो।
उनी पहिलो कुरा त उनी सांसद भयो, उनलाई पुरा त्यो पहिला त अहङ्कार थियो, अब बिस्तारै भइसकेपछि त्यो नै केही न केही लाग्छ नि त, फेरि नभइन्जेल न त्यसको महत्त्व हुन्छ। त्यस कारण उहाँले आफ्नो महत्त्व पनि नबुझेको हो, आफ्नो भन्नाले त्यो पदको पनि महत्त्व नबुझेको हो, बुझ्नु पनि भएको छैन उहाँ।
हो।
उहाँ सधैँ गाली गरेर यस्तै हरकतहरू गरेर सधैँ चर्चामा रहिरहने क्या, जसरी हुन्छ चर्चामा रहिरहने। अनि फेरि जनताको स्वभाव अनुसारले जनता नागरिकहरू र आम मानिसहरूले जे बोल्छ त्योबाट प्रतिक्रिया दिने मानिसहरू भनेको त्यो एउटा राजनेता पनि त्यस्तो हुँदैन क्या, त्यो राजनेताले गर्ने काम होइन। जस्तो कोही छिद्रा नैसी हुन्छ, कसैले तपाईँलाई गाली गर्यो भने त्यही गालीको रूपमा तपाईँ प्रस्तुत हुनुभयो, उसकै जसरी प्रस्तुत हुनुभयो। अथवा कुकुरले मानौँ टोक्यो भने म कुकुरलाई पनि टोक्न जान्छु भन्ने जस्तो गर्ने स्वभाव उहाँको देखियो। उहाँ कसलाई गाली गर्दै हुनुहुन्थ्यो भन्दाखेरि ती आम मानिसहरू, जो मानिसहरू उहाँको फेसबुकको तल गाली लेख्छन्, कसको फेसबुकमा तल कमेन्टमा गाली हुँदैन, कसको हुँदैन, यति मात्रै मलाई बताउनुहोस् क्या।
हो।
बालेनको हुँदैन कि रविको हुँदैन कि? रविलाई पनि इरिटेसन छ, यो किन मलाई गाली गर्छन्, मैले यत्रो पार्टी बनाएँ, देश बनाइसकेँ, मैले यत्रो जिम्मेवारपूर्ण काम गरिरहेको छु। बालेनलाई पनि लाग्छ मैले यत्रो गर्दैछु, म देशमा सुधार्न प्रयास गरिरहेको छु, मलाई किन गाली गरेको भन्ने बालेनलाई पनि लाग्छ। अब मेरो तल हेर्नुहोस्, मलाई नै गाली गरिराखेको हुन्छ। किनभने मभन्दा फरक विचार राख्ने जो स्वभावको मानिस हुन्छ त्यो मानिसलाई के हुन्छ भने मैले बोलेका कुराहरू ती कुराहरू मन पर्दैन, अनि उसलाई आफ्नो भाषा प्रस्तुत गर्न आउँदैन, ऊ राम्रो तरिकाले त्यसलाई तर्क दिन जान्दैन। त्यहाँ गर्ने गाली कस्तो हुन्छ भन्दाखेरि, जस्तो तपाईँलाई अहिले तपाईँले प्रश्न सोध्नुभयो भने म तपाईँको प्रश्नको उत्तर दिन सक्षम भइन्जेल म तपाईँलाई राम्रोसँगले उत्तर दिन्छु क्या। अब मलाई गाली तपाईँका प्रश्नले दबाब सिर्जना हुन थाल्यो, म उत्तरै दिन नसक्ने भयो भने म अनि जेपिटी बोल्न थाल्छु, तपाईँलाई गाली गर्ने, उल्टो तपाईँमाथि प्रतिक्रियात्मक हुने, तपाईँको त एभरेस्ट यो के हो यस्तो यो दुनियाँको भन्न थाल्छु कि म होइन।
हो।
त्यो के हो भने मसँग तर्क सकिएपछि आउने हो। त्यही कारण ती तर्क सकिएका मानिसहरूले कमेन्ट लेखेका हुन्छन्, उनीहरूलाई तर्क गर्नै जान्दैन बिचराहरू, उनीहरूलाई रिस छ, देश बनोस् भन्ने चाहिँ छ। फेरि यो देश बन्यो हुन्थ्यो, मैले विदेश जानु नपरे हुन्थ्यो, मैले यहाँ यत्रो हैरानी गर्नु परेको छ, परिवार छोडेर यहाँ बस्नु परेको छ, यो देश बन्यो हुन्थ्यो भन्ने उसलाई लागेको छ। तर सबैका कुरा सुन्छ उसलाई, उसले पो बनाउँछ, बालनले पो बनाउँछ कि भन्ने लागिरहेको बेला उसलाई ज्ञानेन्द्र शाही रिस उठ्छ। ज्ञानेन्द्र शाहीले यसले पो गर्छ कि अब भने राजावादीको अलिकति विचार छ भने ज्ञानेन्द्र शाही मन परिरहेको हुन्छ, बालनले अर्कोलाई गाली गर्न थाल्छ। अब पुण्य प्रसाईलाई राजावादीले त गाली गर्छ, अब पुण्य प्रसाईलाई राजावादीले गाली गर्छ भनेर अब म त्यहाँ कमेन्टमा तिनीहरूसँग भिड्ने अनि राति लाइभबाट तिमीहरू फटा चोरहरू सबै भन्न थाल्ने त होइन होला होइन। त्यो उहाँले नबुझेको। त्यसकारण जब मानिसका तर्कहरू सकिन्छन् भनेको मतलब उहाँ पनि लजिकल्ली केही पनि गर्न सक्नुहुन्न, उहाँ लजिक छैन उहाँसँग होइन। ज्ञानेन्द्र शाहीसँग तर्क गर्ने क्षमता परिपक्व होइन, तर्क गर्ने क्षमतै छैन, परिपक्वताको कुरै छैन।
परिपक्व राजनीतिज्ञ होइन ज्ञानेन्द्र शाही।
उहाँ परिपक्वता कहिल्यै आउँदैन। उहाँ 80 वर्षमा पनि ज्ञानेन्द्र शाही यस्तै हुन्छन्, तपाईँ हेर्नु, यसरी नै राति चिच्याइरहेका हुन्छन्, यस्तै गाली गरिराखेका हुन्छन्। 80 वर्षको उमेरमा लौरो टेकेर गाली गर्छन् यिनले मान्छेलाई, तपाईँ हेर्दै जानुहोस् पछि होइन। बाँच्यौँ हामी भने यिनी 80 वर्षको हुँदा हामी पनि बाँच्छौँ नि त, त्यो बेला पनि यिनी यसरी नै गाली गरिराखेका हुन्छन् र यिनको त्यो बानी हो, त्यो तर्क छैन क्या यिनीसँग। यिनी तर्कको विकास गर्नुपट्टि लाग्दैनन्। तार्किक अब जस्तो तपाईँले यही कुरा यस्तै कुराहरू आहुतिलाई गएर प्रश्न गर्नुहोस्, मानौँ तपाईँले इन्टरभ्यू पनि लिनुभयो होला होइन, उहाँलाई प्रश्न गर्नुभयो भने उहाँ रिसाएर तपाईँसँग पाखुरा सुर्केर जे पाए त्यही बोल्नुहुन्छ कि उहाँ तर्क दिनुहुन्छ त? उहाँसँग तर्क छ नि त, उहाँले त तर्क दिनुहुन्छ नि भाइ, हो कि होइन? तर्क दिनुहुन्छ, त्यो होइन यो हो, यो यसको इतिहास, यो भन्न थाल्नुहुन्छ, उहाँले त्यो भन्नुहुन्छ। जोसँग तर्क हुँदैन त्यसले लिँडे गर्छ, त्यो जबरजस्ती अरूलाई लाद्न खोज्छ कुराहरू। त्यसकारण उहाँको कुराले उहाँकै बदनाम भयो, उहाँको राम्रो भएन र अलिकति त्यसलाई कन्ट्रोल गर्न पनि सकिन्थ्यो नि त। भन्छ नि, इमोसनमा कुनै पनि कुराको निर्णय नगर्नु। तपाईँ भावनामा हुनुहुन्छ, प्रेममा हुनुहुन्छ, क्रोधमा हुनुहुन्छ भने त्यो बेला केही कुरा नबोल्नु राम्रो हो, त्यो बेला होइन, नबोलिकन बस्नु राम्रो हो। तर उहाँ एग्रेसनमा पुरै रिसमा बोलिराख्नु, त्यो बेला बोल्ने चिज होइन त्यो।
ओ
राति 12 बजे त्यो चाहिँ कुनै कुनै अनि भोलिपल्ट डिलिट गर्नुपर्ने त्यो बाध्यता भनेको त त्यो राम्रो होइन।
फेसबुक लाइभमा आएर 35 मिनट 4 सेकेन्डको भिडियो उहाँ
दुनियाँमा अहिले डिलिट पनि हुँदैन साँच्चै भन्ने, अहिले चिजहरू डिलिटै हुँदैनन् होइन, त्यो भइसकेको हुन्छ।
सबले डाउनलोड गरेर आफ्ना मिडियामा हालिसके।
त्यसकारण उहाँले आफ्नै धज्जी उडाएको, आफ्नै पुच्छरमा आगो लाएर आफै मलाई पोलो फलाने बालनले पोलिदियो मलाई भन्दै आफ्नो पुच्छरमा आफैले आगो लाउने। कहिलेकाहीँ देख्नुहुन्छ नि कुकुरहरू आफ्नै पुच्छर टोक्नलाई घुमेको घुमै गर्छ कि त्यो बिरालोहरू देख्नुहुन्छ नि तपाईँ। अहिले त्यही हो, आफ्नै पुच्छर समाउन ज्ञानेन्द्र शाही कुदेका मात्रै हुन्। यिनको दर्शन, लजिक, विचारधारा केही पनि छैन। उनी केहीले गाइडेड छैनन् क्या। उनी न राजावादीको लाइनबाट गाइडेड छन्, न उनी डेमोक्रेटिक हुन्, न उनी वामपन्थी हुन्, केही पनि होइनन् क्या उनी। उनी अवसरवादी हुन्। उनीसँग कुनै दर्शन सिद्धान्त छैन। दर्शन सिद्धान्त नभएको मान्छेले कुनै पनि बेला केही पनि बोल्न सक्छ, केही पनि गर्न सक्छ, कहीँ कोहीसँग गएर मिसिन सक्छ, कुनै गलत मानिसहरूसँग सम्झौता गर्न सक्छ, जे पनि गर्न सक्छ। उहाँको त्यही भएको।
हजुर, भनेपछि ज्ञानेन्द्र शाहीले जे खालको चाहिँ सामाजिक सञ्जालमा लाइभ आएर व्यक्ति दिनुभयो पुण्य प्रसाईज्यू, त्यो उहाँको चाहिँ स्कुलिङ हो, उहाँको चाहिँ राजनीतिक चरित्र भनेर बुझ्ने हो हामीले कि?
राजनीतिक चरित्र छैन उहाँसँग। पहिलो कुरा के हो भने राजनीतिक चरित्र के हो होइन? राजनीतिक चरित्र भनेको राजनीति गर्ने मान्छे भनेको आफै गुन्डा बन्दैन के हो होइन?
तर उहाँले भन्नुभएको छ नि त, तिमीहरू जस्तो चाहिँ म खरानी ग्याङ हो, तिमीहरू जस्तो गजडी ग्याङ हो, म चाहिँ जुम्लामा तिमीहरूको चाहिँ रासोपाको सांसदलाई 421 भोटले स्टप गरेर आएको मान्य सांसद हो, मलाई तिमीहरूले मेरो पढाइमा कुरा गर्छौ, म सिए पढेको हो। उहाँले त्यसरी चाहिँ भन्नुभएको छ नि त। उहाँले त गाली गलोजमै उत्राउनु भएको छ, त्यो कमेन्टहरूलाई समेत उहाँले जवाब फर्काएर त्यसरी बोल्दै हुनुभएको थियो।
त्यही त उहाँको मैले त अब सबै त सुनेको छैन। मैले अघि सानो एउटा तपाईँ आउने त्यो पनि विषय पर्छ अरे भनेपछि एउटा क्लिपहरू एक दुईवटा हेरेको थिएँ कि मैले तपाईँसँग कुरा हुने भइसकेपछि त्यो क्लिप हेर्दाखेरि उहाँको ऊ आयो एउटा फटा आयो, यी फलाना फटा आयो, यसले मलाई एसएलसी पनि एसएलसी पास गरेको छस् भन्दाखेरि गरेको मैले छैन त गदाले गऱ्यो भनेर के के यस्तै बोल्दै हुनुहुन्थ्यो कि होइन।
हो हो एसएलसी फेल भन्दै आयो, तिमीहरू जस्तो चाहिँ खाडीमा बेल्चा हान्ने हो र म।
भनेपछि उहाँ पुरा आम उहाँलाई के लागिरहेको छ भने एक त उहाँलाई आफूले पढ्न नसकेकोमा टेन्सन छ, त्यसले नै उहाँलाई डिप्रेस गरिरहेको छ, डिप्रेसनमा हुनुहुन्छ उहाँ, पढ्न पनि सकिनँ मैले, राजनीतिक रूपमा सांसद त भएँ म, एन के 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 गरेर म सांसद त भएँ, तर मलाई यहाँबाट पनि म खासै फाइदा देखेँ, उहाँ फाइदा आइराखेको छैन। उहाँ त फाइदामै कुद्ने मान्छे हो नि त, आफूलाई व्यक्तिगत रूपमा के के फाइदा आउँछ त्यो लिन खोज्ने मान्छे हो। त्यस कारण उहाँले त के बोल्नुहुन्छ भन्ने कुरा तपाईँले पहिला टिकारामजीले लिएको एउटा इन्टरभ्यूबाट पनि तपाईँले थाहा पाउनुहुन्छ, ए हामीले कमेडी गरेको यता। अब यस्तो राजनीति गर्ने मान्छेले कमेडी गरेर बस्छ, कमेडी गरेर म चाहिँ कमान्डर इन चिफसँग वार्ता गर्थेँ बसेर अनि हतियार गन्थेँ भन्छ भने होइन, अब त्यो भन्छ कमेडी गरेर कसैले, त्यो भन्दैन नि त।
हो, भारतमा चाहिँ हतियारको अडिट गर्थे भन्नुभयो उहाँले।
कमेडी त्यसरी हुँदैन। त्यो भनेको उहाँको जिन्दगी नै कमेडी छ क्या। ज्ञानेन्द्र शाहीको फुल जिन्दगी कमेडी छ। कमेडी गर्दा कहिलेकाहीँ के हुन्छ भने यो धागो चुँडिएको चङ्गा हुन्छ नि, धागो चुँडिएको चङ्गा कहिलेकाहीँ एकछिन त उड्छ नि त माथिसम्म होइन, एकछिन उडिराखेको हुन्छ। हामीलाई के लाग्छ भने उडिराखेको छ, धागो बिना पनि उडिराखेको छ भन्ने, तर झर्छ, झर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने राम्रै ठाउँमा पनि कहिले झर्न सक्छ।
भनेपछि पुण्य प्रसाईज्यू, ज्ञानेन्द्र शाही राजनीतिक चरित्र भएको चाहिँ व्यक्ति होइनन्,
उहाँमा राजनीतिक चरित्र देखिँदैन होइन। जे होस् उहाँ
तर उहाँ चाहिँ हिन्दू राष्ट्र राज संस्थाको चाहिँ एउटा पार्टी ल्याउने पार्टीको चाहिँ अहिले संसदीय दलको नेता बन्नु भएको छ।
पहिलो कुरा त धर्ममा राजनीति, धर्मको नाममा राजनीति गर्नु भनेकै राजनीति होइन क्या। त्यो विग्रह ल्याउने, देशमा वितण्डा मचाउने खेल मात्रै हो, त्यो राजनीति गर्नको लागि नै होइन पहिलो कुरा त होइन। धर्ममा राजनीति मिसाउन पाउनु हुँदैन, राजनीतिमा धर्म तान्न पाउनु हुँदैन। पहिलो कुरा यो कडाइका साथ देशमा लागू हुनुपर्ने हो होइन। धर्ममा राजनीति गर्न थालियो भने यो विभाजनकारी यो देशमा विग्रह हुन्छ। र उहाँकोमा राजनीतिक चरित्र छैन भन्ने कुरा चाहिँ उहाँ पहिला जस्तो अभियन्ता हुँदाखेरि जे जे गरेर जुन जुन फन्डा गरेर उहाँ आउनुभयो त्यो उहाँमा त्यो विचारधारा अहिले पनि छ होइन।
उहाँ अहिले पनि छ र त्यही अनुसारले उहाँ चल्नुहुन्छ। भोलि अवसर उहाँ राजनीतिक चरित्र भनेको कस्तो भने अब अहिले त सबैभन्दा बढी पार्टी बदल्ने, यता गर्ने उता गर्नेलाई अझ राजनीतिक चरित्र राम्रो भन्लान् होइन, राजनीतिक रूपमा परिपक्व भन्लान् फेरि होइन। उहाँ कुनै दर्शन विचारधारा कुनै उसले नभएकोले उहाँ राजनीतिक चरित्रभन्दा पनि
तर उहाँले नै के भन्नुभएको छ नि पुण्य प्रसाईज्यू, त उहाँलाई तपाईँले यसो भनिरहँदाखेरिमा उहाँले यो सरकारलाई बालेन शाहलाई गजडीहरूको ग्याङ, सुदन गुरुङलाई टिओबीको ग्याङ र रवि लामिछानेलाई तिमीहरूको सहकारी ठग बाउ यस्तो शब्द प्रयोग गरेर सुदनलाई त हुइज यार भन्नुभएको छ, को सुदन भन्नुभएको छ, सुदन गुरुङै पनि भन्नुभएको छैन, सुदन मात्र भन्नुभएको छ। यस्तो खालको जुन भाषा प्रयोग गर्नुभएको छ, जसरी उहाँले आरोप लगाउनु भएको छ, यो चाहिँ के हो?
त्यो राजनीतिक स्टेटमेन्ट हो त होइन नि त। राजनीतिक स्टेटमेन्ट कसैलाई प्रधानमन्त्रीलाई गजडी उहाँले भन्न खोज्नु भएको त्यही होला नि त होइन। जुन बाटामा हल्ला सुन्नुभएको थियो उहाँले त्यही बोल्नुभयो। अर्को सहकारी ठग भनेर भन्नुभयो होइन,
तिमीहरूको बाउ सहकारी ठग भन्नुभएको छ।
भन्नुभएको छ। अनि सुदनलाई टिओबी भन्नुभएको छ। यो राजनीतिक स्टेटमेन्ट होइन नि त। राजनीतिक स्टेटमेन्ट यस्तो हुँदैन। यो भनेको
यस्तो गरेर आएको होइन ज्ञानेन्द्र शाही भन्ने उहाँको कुरा।
उहाँ होइन फेरि त्यो के छ भने त्यो आन्दोलनमा उहाँहरूको इन्भल्भमेन्ट थियो, फेरि उहाँहरू सबैको इन्भल्भमेन्ट थियो, उहाँहरू सबै हो लागेको, अहिले ऊ छैन भन्ने हो।
म तपाईँले त अहिले भन्नुभयो नि त।
त्यो त राजनीतिक आन्दोलन हो नि। देशमा भयो जुन राजनीतिक आन्दोलन भयो, राजनीतिक आन्दोलन हुँदाखेरि कहाँ कहाँ के के भयो भन्ने त एउटा छुट्टै विषय हो नि त्यो फेरि होइन। त्योलाई अपराधीकरण गर्न खोजेर यिनी जबरजस्ती गर्न खोजेर गर्न सकिँदैन हेर्नुहोस् होइन। अपराध र राजनीति छुट्टिन्छ, त्यहाँ पनि छुट्टिन्छ। बालेनले नसम्हालेको भए जुन बेला उग्र रूपमा देशभरि आतङ्क जस्तो मचिएको थियो त्यो बेला बालेनले हामी सबै तपाईँहरू घर फर्किनुहोस् भनेर जुन आह्वान नगरेको भए यो देश गृहयुद्धमा जान्थ्यो, यो देशमा धेरै अरू धनजनको क्षति हुन्थ्यो। बालेनले बचाएको चाहिँ देश हो यो पहिलो कुरा होइन। त्यो राजनीतिक आन्दोलन त्यो बेलाको आन्दोलन गर्ने बेलामा प्रचण्ड थिएनन्। प्रचण्डले व्हिप जारी गरेका थिए हरेक पार्टीका क्याडरहरूलाई, तिमी आफ्नो बच्चासहित आउनु, बच्चा तिम्रो बच्चा भोलि तिमीलाई राजनीतिक नियुक्ति यहाँबाट केही लिनु छ भने तिम्रो बच्चा पनि आन्दोलनमा आउनुपर्छ, यो जेनजी आन्दोलनमा तिम्रो बच्चा संलग्न भएको हुनुपर्छ भनेर यिनले देशभरि उर्दी जारी गरेको थियो प्रचण्डले। प्रचण्डको हात छैन, प्रचण्ड मुख्य एउटा प्रयोग भएको मान्छे पनि हो जेनजी आन्दोलनमा प्रयोग गरेको।
योजनाकार हुन् त प्रचण्ड जेनजी आन्दोलनको।
योजनाकार मध्येका हुन्। योजनाकार भनेको मुख्य ग्रान्ड डिजाइनर त अर्कै हुन्छ, डिजाइनरले यिनी चाहिँ तल औँलाहरू अर्कै छ खेलाउने होइन, तल यी खेलौनाहरू हुन्, यिनीहरूलाई प्रयोग गरिएको, यिनी पनि प्रयोग भएका हुन्। यो आन्दोलनमा बालेनको संलग्नता जुन सानो थियो, सानो सपोर्टिङ ऊ थियो, त्यसलाई प्रयोग गर्न खोज्ने त प्रचण्ड हुन् नि। प्रचण्डले प्रयोग गर्न खोजे हो नि, त्यसलाई प्रयोग गरेर उनको उद्देश्य भनेको त केपी ओलीलाई हटाउनु थियो। केपी ओलीलाई सत्ताबाट निकालेर श्रीलङ्काको मोडेलमा यिनीहरूले सोचेका थिए, केपी ओली हटाउने, प्रतिपक्षको मान्छे नेता हुने, मै प्रधानमन्त्री हुने, यिनले त त्यो सोचिराखेको थियो नि त। त्यो सोचमा प्रचण्ड भिडेको हुन्। त्यसमा यी सबै राप्रपाहरू सबै थिए, रासोपा पनि थियो, थिएन होइन, फेरि रासोपा थिएन होइन, रविको टिम रासोपा पनि थियो। तर यो उनीहरूको सत्ताको खेलमा जो यिनीहरूले रचेका थिए त्यो खेलमा बालेन थिएन, बालेन र बालेनको टिम थिएन, बालेनका ती जेन्जी समूहका ती बच्चाहरू थिएनन्, ती बच्चाहरू कोही पनि यो विद्रोह, यो विग्रह गर्ने, यो देश आगो लगाउनेमा थिएनन्। त्यही प्रचण्डको टिम तिनीहरू नै थिए यिनीहरू आगो लगाउने। त्यसकारण यो कुरा बिर्सनु हुँदैन। जहिले पनि अहिले ती बच्चाहरूलाई दोष दिने, त्यहाँ हाम्रा ती जेन्जीले आगो लगाए, खतम पारे, यी जेन्जी भनेका अपराधी हुन्, आतङ्कवादी हुन् भन्ने, नो, त्यो हुन सक्दैन, त्यो होइन। त्यस कारण यिनै राजनीतिक पार्टीहरू सत्तामा जानको लागि यिनै राप्रपाहरू, यिनै रासोपा पनि थिएन भन्दिनँ है म, रासोपा थियो होइन, अनि प्रचण्डहरू, उनीहरूले राजनीतिक रूपमा यो गरेको रचना हो, खेल हो।
तर ज्ञानेन्द्र शाहीले त हामीले त्यस्तो गरेर आएको होइन, तिमीहरूको जस्तो चाहिँ तिमीहरू चाहिँ अन्धभक्त समर्थकहरू, तिमीहरूको चाहिँ बाउ सहकारी ठग, गजडी खाने गाँजा खाने ग्याङ, टिओबीको ग्याङ, त्यस्तो गरेर आएको होइन ज्ञानेन्द्र शाही।
त्यो
ज्ञानेन्द्र शाही त जुम्लाबाट चाहिँ तिमीहरूको चाहिँ रासोपाको सांसदलाई 421 भोटले स्टप गरेर आएको चाहिँ सांसद हो। मैले कहाँ भ्रष्टाचार गरेको छु, मेरो देखाउनु त्यस्तो छ भने उनी च्यालेन्ज दिँदैछन् उल्टै।
भ्रष्टाचार गरेको छ छैन त्यो बेग्लै कुरा हो, तर अपचलन सबैले गरेका छन् होइन। भ्रष्टाचारको एउटा मापदण्ड होला, केलाई भ्रष्टाचार भन्ने केलाई नभन्ने, तर आर्थिक अपचलन यी सबैले गरेका छन् जो अभियन्ता भने। यी अभियन्ताको कामै देश पैसा उठाउने थियो त्यो बेला। त्यो बेला म अभियान सुरु गर्दाखेरि, मैले सचेत नेपाली महाअभियान सुरु गर्दाखेरि सबै मलाई पैसा उठाउनुहोस् पठायो, पैसा उठाउनुहोस् भन्थे कि पुण्यजी पैसा उठाउनुपर्छ, सब अभियानहरूले पैसा उठाउँछन् यताबाट उताबाट भन्थे। म एक रुपियाँ पैसा उठाउँदिनँ। अनि यो अभियान सबै लुटी खाने भाँडो देखिसकेपछि लुट्ने मात्रै रहेछ, जनता लुट्ने, सोझा साझा खाडीका जनतालाई ए खड्का ओली चोर हो भन्ने, प्रचण्डे चोर हो, देउबा चोर हो, यी चोरहरूलाई खेद्नुपर्छ, अब हामी लखेट्नुपर्छ भन्ने पैसा उठाउने, यिनीहरूको खेल यो थियो। यो बुझिसकेपछि मैले होइन अनि राजनीतिक पार्टी पो खोल्नुपर्ने रहेछ, यो अभियान गरेर त हुँदो रहेछ भनेर म राजनीतिक पार्टी खोल्न लागेँ होइन। यो अभियानबाट म छुट्टिएको, सचेत नेपाली महाअभियान, पछि हाम्रा सबैका महाअभियान हुन थाले। पुण्य प्रसाईले त्यो बेला सचेत नेपाली महाअभियान चलाएपछि अहिले सबै जो पनि राख्नुपर्ने अभियान राख्दैनन्, सबै महाअभियान भन्न थालेका छन् नि त होइन।
हो
यो भन्छन्। अहिले दुर्गा प्रसाईजीको पनि महाअभियान थियो, अहिले बच्चा बच्चा जसले खोल्छन् सब महाअभियान।
हो
त्यो कारणले गर्दाखेरि मेरो भनाइ के हो भने अब ज्ञानेन्द्र शाही कस्तो मान्छे भन्ने भन्दा पनि जुन ज्ञानेन्द्र शाहीले दोष लाउनु भयो रवि लामिछानेलाई, जुन आइडियल यसो गरेको आएको आइडियल, अब त्यसो भए त उपेन्द्र महतोलाई हिजो टाउको काटेर आउने भनेकै उहाँले नै हो।
हो बालेन शाहलाई
उहाँ त्यत्रो तराईमा यसरी गौर हत्याकाण्ड मचाएर आउनुभयो। हिजो प्रचण्डले पनि हत्याकाण्ड उहाँले के अरे यति 17,000 मारेको भन्ने उहाँ नै हो। अनि त्यहाँदेखि अझ अगाडि गएर ओलीले टाउको काटेको हो भन्ने पनि यिनै हुन् नि त, हो कि होइन त?
हो
यिनलाई त कुनै मतलब छैन। तर अब यिनको आइडियोलोजीमा जाउँ न त लु, यिनको आइडियोलोजी भनेको त राजावादी आन्दोलन गर्ने, राजावादी। अब राजा चाहिँ के थियो त यो देशमा? पहिला कुरा त्यहाँ जानु पऱ्यो नि त। राजावादी भइसकेपछि यो देशका राजा तिनै ज्ञानेन्द्र हुन्, तिनको निरङ्कुशता, तिनको अनि यी सबै राजावादीहरूले कहाँ कहाँ कसको हत्या गरे र देशमा के के गरे भन्ने कुरा त राजाहरूको इतिहास फेरि बेग्लै पढौँला, त्यो पनि पढाउनु पर्ला नि त उहाँलाई। उहाँले रासोपालाई उहाँको दर्शनलाई गाली गरिरहँदा, बालेनको दर्शनलाई गजडी भनिरहँदा, रासोपाको दर्शनलाई सहकारी ठग भनिरहँदा उहाँको पनि त दर्शन त राजा पहिल्यैदेखि आउला नि त अब होइन। त्यस कारण तपाईँ कुन आइडियोलोजीबाट ज्ञानेन्द्र शाही के हो भन्ने, ज्ञानेन्द्र शाही असल भएर हुँदैन के, उहाँको आइडियोलोजी गलत छ, सकियो के उहाँ। जसको आइडियोलोजी नै गलत छ, रङ छ, त्यो मान्छे असल भएर के हुन्छ भने, जो मान्छे सिधै गएर दलदलमा कुइगन्धे उसमा हिँडिराखेको छ, त्यो मान्छेले म टाउको नुहाएको छु भनेर केही हुन्छ भने, मैले धोएको लुगा सफा लुगा लगाएको छु भनेर कोही मान्छे ढलमा छिर्छ भने के अर्थ हुन्छ?
हजुर।
त्यस कारण त्यो पनि कुरा हो। पहिलो कुरा उहाँ मिस्टर क्लिन होइन, उहाँलाई पनि धेरै अपचलन गरेको लागेकै छ। त्यस कारण उहाँलाई म दोष पनि दिन्न, उहाँको क्यारेक्टर नै अब उहाँसँग लजिक छैन क्या। लजिक नभएपछि लजिक बिन तर्कहरू हुन्, त्यसमा नजाउँ।
हजुर। अब कतिपयले के भनेका छन् भने ज्ञानेन्द्र शाहीलाई यो अभिव्यक्ति भारी पर्न सक्छ, किनभने आउँदो महाधिवेशनमा राप्रपाबाट उहाँ अध्यक्षको लागि चाहिँ आकांक्षी हुनुहुन्छ र उहाँलाई चाहिँ अध्यक्ष बनाउनुपर्छ भन्ने एक किसिमको जनमतलाई लिएर उहाँमा अहङ्कार दम्म पनि बढेको छ र ज्ञानेन्द्र शाही चाहिँ यो सरकारमा 5 सिट दिएर पनि मन्त्री खान चाहन्थे, त्यो मन्त्री पनि पाएनन्, उपसभामुख पनि पाएन राप्रपाले, त्यसकारण पनि उनी यो आगो उकालेका हुन् भन्ने तर्क पनि छ। पुण्यजीको चाहिँ यसमा भनाइ के हो?
होइन, अब यिनको सम्भावना अहिले यिनले म मन्त्री हुन जान्छु भनेर यिनले निर्णय गरेर हुँदैन पहिलो कुरा होइन।
तर भनिरहेका थिए नि त हामी 5 सिट चाहियो भने दिन्छौँ हिन्दू राष्ट्र राज संस्थाको लागि।
यसलाई होइन, त्यो बाहिर बाहिर भन्ने राज संस्थाको लागि दिन्छु भन्ने त्यो त पपुलिस्ट हुने मुद्दाहरू हुन् नि त, राजावादीहरूलाई फकाउने हो। पहिलो कुरा त यो देशमा राजावादी नै कति रहेछन् भन्ने कुरा त थाहा भइहाल्यो होइन, राजावादी नै छैन होइन यो देश। अब यो देश राजावादी कसरी हुनसक्छ र त्यो हुनै हुँदैन। र अब ज्ञानेन्द्र शाही स्तरको मान्छे जब राप्रपाको त्यो स्तरको मान्छे जब अध्यक्ष बन्न थाल्छ भनेपछि अब राप्रपाको त्यो अलिअलि भएको त्यो अहिले 2-3 लाख भोट आएको छ, त्यो पनि अब भोलिपल्ट हुँदैन, राष्ट्रिय पार्टी पनि बन्दैन, अर्को पालि राष्ट्रिय पार्टी बन्दैन होइन, त्यो अवस्था सिर्जना हुन्छ। त्यस कारण उहाँलाई बनाउनु हुन्छ कि बनाउनु हुँदैन त्यो उनीहरूको कुरा हो, त्यो पार्टीको मलाई कुनै चासोको कुरा पनि होइन, मतलबको कुरा पनि होइन होइन। तर यो कारणले उसको ऊ घटेको चाहिँ छैन। फेरि राजावादी त उसको हाई हाई गरिरहेको होला नि त, राजावादीहरू त त्यही त भनौँ, त्यो चाहिँ भनौँ हाम्रो ज्ञानेन्द्र शाहीले चाहिँ आज धित मर्ने गरी भनौँ भन्ने नै उनीहरूलाई लागिरहेको होला होइन। उनीहरूलाई स्तरीय नेतै खोज्दैन, राजावादीले स्तरीय नेताको परिकल्पनै गर्दैनन् तिनीहरूले, त्यहाँको त्यो उनी छ। किनभने साँच्चै भन्ने हो भने एउटा आइक्यू लेभल कम भएका मानिसहरू राजावादी हुने हो क्या। ऊ पढेको ऊ कसैको डिग्री हुनसक्छ, कसै कसैको डिग्री हुनसक्छ, त्यो डिग्री छ भन्दैमा पनि त्यो ज्ञानी छ भन्ने होइन, त्यो बौद्धिक छ भन्ने हुँदैन।
त्यसकारण राजावादीहरूको यसै पनि आइक्यू लेभल कम हुन्छ। अहिलेको जमानामा 21औँ शताब्दीको यो युगमा म राजावादी हुन्छु भन्नु भनेकै त्यो चेतनाको स्तर कमजोर छ भन्ने नै बुझिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब त्यसको नेतृत्व लिन्छु के लिन्छु, उहाँलाई असर पर्छ पर्दैन, त्यसले चाहिँ खुसी छन्। आज रवि लामिछानेलाई
तर गाली गरेका छन् नि त विदेशमा भएका नागरिकलाई उहाँले जुन हिसाबले भन्नुभयो, तिमीहरू भ्या भ्या गर्छौ विदेशमा बसेर, यस्तो खालको जुन टिप्पणी गर्नुभयो, यसको त चर्को आलोचना भएर अहिले उहाँको विरुद्धमा विदेशमा रहेका नेपालीहरूले सामाजिक सञ्जालमा छरपष्ट भिडियो बनाइरहनु भएको छ।
होइन, यो विदेशमा भएकालाई गाली गर्ने एउटा प्रचलन छ क्या धेरैको। किनभने यो के रहेछ भने ए बाबा सबैभन्दा दुःख कसलाई छ, यो देश कसले बचाएको छ भन्दा तिनै विदेशमा रहेकाले बचाएको छ नि त। यहाँ साँच्चै भन्ने हो भने रेमिटेन्सको पैसा यहाँ नआउने हो भने तिमीसँग औषधि किन्ने पैसा हुँदैन, डलर हुँदैन। त्यसले के हुन्छ र हामीले कमाएर, तिनीहरूले कमाएर हामीले आफै कमाएर खाएको छौँ भन्छ नि यहाँको भन्न त मान्छे।
अब ज्ञानेन्द्र शाहीले खाने तलब भत्ता पनि त त्यही होला पुण्यजी।
तर नबुझ, तलब भत्ता त नेपाली पैसा खाला, तर उसले चढ्ने गाडी कहाँबाट आउँछ? उनले चढ्ने, ज्ञानेन्द्र शाहीले चढ्ने गाडीलाई त डलर चाहियो। जापान गएका थिए, जापान जाने बेला टिकट काट्ने बेलामा त डलर चाहियो। त्यो डलर कसले पठाएको छ? जापानका संसारभरि छरिएर रहेका नेपालीहरूले एक एक डलर रगत पसिना बगाएर कमाएको पैसा हो। त्यसकारण यो नेपालमा बसेर म देश सुधार्छु भनेर फुइयाँ लाएर विदेशमा बसेका जसले रगत पसिना बगाएर कमाएर पैसा पठाएका छन् तिनीहरूलाई गाली गर्ने हामीलाई कुनै अधिकार छैन। हाम्रो कमी कमजोरी, हामीले यहाँ हाम्रा कमी कमजोरी, यहाँ धेरैले गौरव गर्छन्, म त कमसेकम नेपालमा अडिएको छु नि, त विदेश गइस् नि, त यहाँ गर्न नसकेर भागेको होस् नि, होइन होइन।
अनि ज्ञानेन्द्र शाहीले भन्नुभयो त तपाईँ तिमी गएर त गएर बरु बेल्चा हानिरहेछस् चाहिँ खाडीमा गएर, म त यहाँ चाहिँ सांसद भएर हो हो।
सांसद भएर म टाई सुट लाएर बसेको छु भनेको, म टाई सुट लाएर म जापान घुमिराखेको छु भनेर उसले त ऊ बेल्चा हान्ने स्तरकै मान्छे थियो होइन, उसको योग्यता त त्यही थियो। ज्ञानेन्द्र शाहीको योग्यता भनेको साँच्चै भन्ने हो भने त्यहाँभन्दा माथि त होइन। त्यो उनले पाउने जागिर, अहिले ज्ञानेन्द्र शाहीले कुनै ठाउँमा गएर जागिर पाउनु पर्यो भने के पाउँछन् त? एउटा कम्पनीमा कुनै राम्रो ठाउँमा जागिर पाउनु भने उनलाई भनेको भारी बोक्ने कामभन्दा बढी ज्ञानेन्द्र शाहीले पाउँछ त? पाउँदैन नि त, पाउँदै पाउँदैन उनले। ज्ञानेन्द्र शाहीलाई उनको योग्यता देखाएर, सर्टिफिकेट देखाएर अहिले जागिर दिनु पर्यो भने के दिन्छ त? भारी बोक्ने नै हो होइन।
तर सिए पढेको भन्छ नि त ज्ञानेन्द्र शाही त।
पढेको मलाई त्यो पढेका हुन् कि होइन त्यतापट्टि म गइनँ होइन, त्यसमा अब सबै आइसकेका छ होइन, उनीहरूले भनिसकेका छन् मैले पढेको होइन भनेर होइन, त्यसमा के डिस्कस गर्नु। तर के हो भने विदेशमा बसेका नेपालीहरूले हामी तिनीहरूको कारणले बाँचेका छौँ, खान पाएका छौँ, हामीले के औषधि खान पाएका छौँ, हामीले यहाँ मल किन्नु पऱ्यो भने मल यहाँ आएन आएन रोइ कराई गर्छौँ, त्यो डलर नहुने हामीसँग मल केही पनि हुँदैन, हामीसँग केही गर्न सक्दैनौँ हामी होइन, त्यो अवस्था रहन्छ। त्यो कारणले गर्दाखेरि विदेशमा बस्नेले अलिकति गाली गरो भने पनि सहने हो क्या हामीले चाहिँ, साँच्चै भन्ने हो भने। त्यस कारण मैले पहिला म पनि साइबर उसमा गएको थिएँ, तर म चाहिँ कुन बेला गएँ भने मेरी आमालाई गाली गरेपछि मात्रै गएँ क्या म अरूलाई गाली गरेर आमाको फोटो राखेर, मेरी आमाको फोटो राखेर मेरी आमालाई गाली गरेपछि त्यो मान्छेको लागि मात्र गएँ म। पछि मैले त्यो पनि छोडिदिएँ होइन। बिचारी यो त के हो त, अब मेरी आमा र म सँगै हिँडेका छौँ भने मेरी आमालाई कुकुरले टोकिदिन सक्छ नि त। अब मेरी आमालाई कुकुरले टोक्यो भनेर म पनि कुकुरसँग जुझ्न जानु त मिलेन होला। त्यो भएर मैले यसो सम्झेँ, यो त कुकुर हो, कुकुरले म बाटोमा होइन, म गाडी लिएर हिँडिरहेको थिएँ, म मेरी आमालाई चाहिँ टोको खुट्टामा यसले भनेपछि मैले त्यसरी आफूलाई सम्झाएँ कि म जुझ्न जान्न होइन, यिनीहरूसँग जुझ्ने होइन, मैले भिडसँग जुझ्ने होइन होइन, भिडको चेतना पनि हुँदैन। अब ऊ सिधै कसलाई गाली गरिराखेको छ भन्दाखेरि जनता, एक एक जनताहरू जो मेहनतका श्रमजीवी जनताहरूलाई, श्रमिकहरूलाई गाली गरिराखेको छन्, त्यो ठिक भएन।
पुण्यज्यू, अब पछिल्लो समयमा चाहिँ सरकारले जुन हिसाबले कर बढाएको छ, यो साउनबाट सुरु भयो। अर्थमन्त्री स्वर्णिम वाग्लेको विषयमा चर्को आलोचना भइरहेको छ। कसैले करबहादुर मन्त्री भनेका छन्, कसले कर मन्त्री भनेका छन्। अब रोगमा मात्र होइन सबमा पनि कर लागेको यो विषयलाई लिएर किसिमको चर्को टिका टिप्पणी भइरहेको छ। अर्थमन्त्री पढे लेखेको भनियो, हार्वर्ड पढेको चाहिँ अर्थमन्त्री भनियो, पहिल्यै चाहिँ तपाईँले चाहिँ बजेट लेख्दै गर्नुहोस् भनेर पार्टी सभापतिले पनि भन्नुभयो। तर उहाँको पर्फर्मेन्स हेर्दाखेरिमा अहिले जनतालाई कर तिराएर स्वकीय सचिव सांसदलाई दिने कुराहरू आइरहेका छ। यसको चर्को विरोध भइरहेको छ। अहिले कसरी हेर्नुहुन्छ यसलाई?
पहिलो कुरा त देशको आर्थिक सिस्टमको कुराले सबै कुराहरू गर्छ होइन। जब तपाईँ कुनै एडिबीसँग या कोहीसँग ऋण लिनुहुन्छ, ऋण लिइसकेपछि पहिले सम्झौतामा तपाईँले लेख्नुपर्ने हुन्छ।
कि तपाईँले यो ऋण कसरी तिर्नुहुन्छ, तपाईँ ब्याङ्कमा ऋण लिन जानुभयो भने तपाईँले यो ऋण कसरी तिर्नुहुन्छ भनेर तपाईँलाई सोध्छ नि त, उसले ब्याज कसरी तिर्नुहुन्छ, ब्याज तिर्दाखेरि म के गरेर तिर्छु भने अब के केमा लोन, अहिलेको लोन अब जुन लिने भनेर हामीले सम्झौता गऱ्यौँ, 5 वर्षीय सम्झौता, त्यसमा हामीले के भन्यौँ, हामी शिक्षामा पूर्वाधार निर्माणहरू, विद्युतको कुराहरू, विद्युतमा गरिसकेपछि उसले विद्युतमा लगानी गर्ने भनेपछि उसले विद्युतमा कर बढा भन्छ।
हो।
त्यो हेर्नुहोस् है, ऋणले बाँधेको बाँध्छ। अब तपाईँले शिक्षाको सुधार भन्नुभयो नि त होइन, शिक्षा सुधार गर्ने पनि भनेको छ क्या उनीहरूले ऋण लिनेमा, ऋण लिँदाखेरिको आधारमा। अब शिक्षामा कर बढाउनु पर्यो होइन, तपाईँ जुन जुन सेक्टरमा लोन लिनुहुन्छ त्यहाँ तपाईँले कर बढाउनु पर्छ, के को लागि भन्दा लोन तिर्नको लागि। त्यो सिस्टमेटिक प्रणालीगत कुरा नै हो त्यो। तर यो नयाँ सरकार हो, पहिलो कुरा बुझ्नुपर्ने कुरा के हो भने यो नयाँ सरकार भएकोले हामी एकदम निराशाको समयबाट गुज्रिरहेर यो सरकारलाई यत्रो जेन्जी विद्रोह भएको क्या, देश निराशामा थियो, देशमा अब यो केही हुँदैन, सम्भावनै छैन यो देशमा भन्ने स्थिति थियो।
हो।
त्यो स्थितिमा देश गुज्रिरहेको बेला यो जेन्जी विद्रोह भयो। जेन्जी विद्रोह भइसकेपछि निर्वाचन पछाडि यो सरकार बन्यो। यो सरकारको पहिलो काम के हो त भन्दाखेरि अहिले यो वर्ष चाहिँ यो सरकारले होपलाई बुस्ट गर्ने काम हो क्या, गर्नु पर्थ्यो क्या। यो सम्झौता अर्को 6 महिना पछाडि अथवा 1 वर्ष पछाडि गर्दा पनि बिग्रिँदैन थियो लोनको सम्झौता होइन, केही बिग्रिँदैन थियो, अर्को आर्थिक वर्षमा गएको उसमा गर्दा पनि। अहिले चाहिँ होप बढाउने खालको, आशा जगाउने खालको, यो सेयर बजारलाई मार्केटिङ राम्रो हुने खालको, सबैतिर ब्याङ्कको जुन अलिकति मान्छेहरूले लोन लिएर उद्योग धन्दाहरू गर्ने खालको यो किसिमको वातावरण बनाउनु पर्थ्यो। शिक्षालाई पनि त्यो किसिमले गर्नु पर्थ्यो र शिक्षामा हुने खालको एक दुईवटा जुन योजना बनाएको थियो त्यो योजनामा मैले एक वर्ष चाहिँ हामी शिक्षाको मूल्याङ्कन मात्रै गर्छौँ, के अवस्था छ बुझ्छौँ भन्ने होइन, त्यो उहाँहरूको ठिक कुरा थियो, बुझ्ने पनि हो। तर एउटा होप जगाउनलाई एउटा चाहिँ हामी यसपालि स्कुल बनाउँछौँ है, यो दरबार स्कुल जस्तो स्कुल मधेसमा एउटा बनाउँछौँ, मधेस प्रदेशमा अहिले ल सप्तरीमा, सर्लाहीमा, कतै जनकपुरमा हामी एउटा बनाउँछौँ भन्ने भए पुरा मधेसप्रति यो सरकार लोयल छ भन्ने देखिन्थ्यो। अब कर्णालीमा एउटा हस्पिटल बनाउँछौँ है हामी अहिले। अब उहाँ बोलिराख्नु भएको छ स्वास्थ्य बिमासम्म गर्न दिन्न भनेर, बिमा गर्नु काम छैन भनेर, उहाँ बिमा खारेज हुन सक्छसम्म भनेर जनतालाई त्रासमा राखिराख्नु भएको छ। भनेपछि यो एउटा योग्य अर्थमन्त्रीको काम होइन। यो त के हो भने यो त जसले पनि, जुन मूर्खले पनि गर्न सक्छ क्या। त्यहाँ गयो भने एडिबीसँग तपाईँ ऋण लिन जानुहुन्छ अथवा विश्व ब्याङ्कसँग तपाईँ ऋण लिनुहुन्छ भने उसले क्राइटेरिया दिइहाल्छ, यसमा कर बढा, यसमा कर बढा, यसमा कर बढा, उसको आफ्ना क्राइटेरिया छँदैछन्, त्यो गरिहाल्छ।
हो।
त्यहाँदेखि यो योग्यता भएको मान्छेले गर्ने होइन। यस कारणले म के भन्छु भने स्वर्णिम वाग्ले योग्य अर्थ मन्त्री हुन योग्य मान्छे होइन रहेछन् भन्छु म। यो नयाँ सरकारको लागि होइन। उहाँ 2 वर्ष 3 वर्ष पछाडि उहाँलाई बनाएको भए हुन्थ्यो। जस्तो हो,
तर पढे लेखेको चाहिँ जानेको चाहिँ अर्थमन्त्री भनियो नि त, यहाँ चर्चा त्यो भयो नि त। स्वर्णिम वाग्ले भनेको हार्वर्डमा पढेको, एडिबीमा काम गरेको, विभिन्न चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थामा चाहिँ अर्थतन्त्रमा राम्रो ज्ञान भएको भनियो, तर रिजल्ट चाहिँ किन यस्तो आयो?
यस्तो हुन्छ, अर्थतन्त्रमा ज्ञान हुनु त ज्ञान हुनु र त्यो ज्ञानलाई जनताको पक्षमा लागू गर्ने हो कि होइन त। उहाँ मान्छे चाहिँ के हो त, त्यो चाहिँ आउनु पऱ्यो त। पहिलो कुरा तपाईँले ज्ञान हासिल गर्नुभयो होइन, ज्ञान हासिल गर्दैमा तपाईँ असल मान्छे त होइन नि त। त्यो ज्ञान तपाईँ कहाँ इम्प्लिमेन्ट गर्नुहुन्छ? चोर फटाहरूको लागि इम्प्लिमेन्ट गर्नुहुन्छ कि तपाईँ श्रमजीवी जनताहरूको पक्षमा युज गर्नुहुन्छ? त्यो प्रमुख कुरा हो। अहिलेको उहाँको ज्ञान चाहिँ नयाँ सरकारको लागि, उहाँको ज्ञान भोलि 3 वर्ष पछाडि होला, फेरि म हुँदैन भन्दिनँ। उहाँलाई अहिले चाहिँ अर्थमन्त्री बनाउनु हुन्न थियो यो सरकारले चाहिँ। अहिलेको सरकारमा चाहिँ के हुन्थ्यो भने अलिकता आशा जगाउने खालको अर्थमन्त्री चाहिन्थ्यो क्या। उसले अहिले ऊ आउँदाखेरि त्यो अर्थमन्त्री आउने बित्तिकै नयाँ अर्थमन्त्री बन्दाखेरि सेयरमा बुस्ट हुनुपर्थ्यो, त्यो अर्थमन्त्री आउने बित्तिकै स्वास्थ्य क्षेत्रका बुढाबुढीहरू हो भन्ने हुनुपर्थ्यो।
हो, युवाहरूलाई केही हो,
अनि विद्यार्थीहरू देशभरिका स्कुललाई अब टिचरहरूलाई के लाग्नु पर्थ्यो भने देशभरिकालाई अब हामीलाई तालिम दिन्छ सरकारले, अलिकति केही गर्छ, उनीहरूलाई त्यो लाग्नु पर्थ्यो। ए स्कुल बन्ने रहेछ, सार्वजनिक स्कुलहरू ठिक हुने रहेछन् भने अभिभावकलाई त्यो लाग्नु पर्थ्यो। त्यो लगाउने थोरै पैसामा पनि त्यो जगाउने, त्यो आशा जगाउने खालको अर्थमन्त्रीको आवश्यक थियो अहिले, किनभने यो नयाँ सरकार हो। नयाँ सरकार भनेको एउटा डिप्रेसनको युग, ग्रेट आन्दोलन, एउटा ग्रेट डिप्रेसन जस्तो अवस्थाबाट देश अगाडि बढ्न खोज्दैछ।
हो, युवाहरूको आन्दोलनबाट आएको सरकार,
त्यो बेलाको अर्थमन्त्री भनेको त्यो चातुर्यता भएको र त्यो किसिमको मान्छे हुनुपर्थ्यो। पार्टीको लागि पनि फाइदा हुन्थ्यो, प्रधानमन्त्रीलाई, अहिले प्रधानमन्त्री र पार्टी सभापतिलाई नि यो अर्थमन्त्री ठिक लागेन, किन लागेन भन्दाखेरि ऊ अयोग्य भएर नलागेको होइन क्या, ऊ योग्य छन्, तर योग्यता के देखायो भने 5 वर्ष पछि गर्ने काम 5 वर्ष अगाडि गरिदियो भने के हुन्छ? त्यो त फेलियर हुन्छ नि त। जस्तो हो अब तपाईँ हेर्नुहोस् है, मुकुल ढकाल हाम्रो त्यो राजसभा छोडेर गयो नि, उनले के अहिले के तर्क उनी गर्दा छन्, मैले अस्ति एउटा सुनेको थिएँ कि मैले त्यो बेलै ल्याएको हो, बालेनसँग मिलेर जानुपर्छ भन्ने मेरो नीति हो, त्यो नीति मैले लागू गर्नुपर्छ भने त्यो नीति अहिले पास भयो तर मलाई चाहिँ निकाले भन्नुभयो कि। हेर्नुहोस् उहाँको तर्क मैले सुनेको। अब त्यो भनेको के भने जुन समयभन्दा अगाडि नै तपाईँ केही चिज लागू गर्नुहुन्छ भने त्यो त फेलियर हुन्छ नि त, त्यो बेला त निकाल्छ नि तपाईँलाई। त्यो त्यस्तै भएको थियो यो एमालेमा पनि। पहिला मदन भण्डारीको नौलो जनवाद र बहुदलीय जनवाद छ नि, यो बहुदलीय जनवाद सीपी मैनालीले निकालेको हो क्या पहिला, जुन मदन भण्डारीले निकाल्नु भयो होइन, यो पहिला तर अनि पछि यसैलाई त्यही अनि उहाँले छोड्नुभयो र नौलो जनवाद भन्न थाल्नुभयो सिपीजी, अनि मदन भण्डारीले बहुदलीय जनवाद भन्नुभयो, जनताको बहुदलीय जनवाद, जनता चाहिँ पछि थप्नु भयो, जनता चाहिँ पछि थपेको बहुदलीय जनवादै थियो।
हो, जनताको बहुदलीय जनवाद जब
मैले भनेपछि अनि त्यो त त्यही सीपी मैनालीकै हो त यो पहिला भन्दाखेरि उहाँले चाहिँ जुन टाइममा गर्नु पर्थ्यो त्यो बेला बच्चा सानो भएको बेला कख सिकाउनु पर्ने बेलामा पिएचडीको थेसिस लेख भनेर हुन्छ त? हुँदैन नि त। जनतालाई जुन बेला बहुदलीय जनवाद चाहिएको छ त्यो बेला नौलो जनवाद भन्न थाल्नुभयो होइन। त्यस कारण के हुन्छ भने समयलाई पनि हेर्नुपर्छ। अहिले उहाँको त्यही भएको हो। हाम्रो वाग्लेजीको भएको के हो भने उहाँ समयभन्दा उहाँले जुन काम पछि गर्नु पर्थ्यो उहाँले अगाडि गर्नुभयो।
समयको रापतापलाई उहाँले बुझ्न सकेन।
अहिले नयाँ सरकार भएपछि नयाँ सरकारले गर्नुपर्ने काम म 5 वर्ष पछाडिलाई पर्खिन्छ मान्छे, अहिलेको अहिले चाहिने मान्छे हाताहाती चाहिन्छ भनिराखेको छ देशको जनताले, त्यो अवस्था थियो, उहाँको कमजोरी त्यो हो। त्यो कारणले गर्दाखेरि स्वर्णिम वाग्लेको कारणले यो सरकार अहिले असफल जस्तो, कमजोर जस्तो देखिएको छ। अर्को कुरा यहाँको कर्मचारीले पनि सहयोग त गरेको छैन होइन। तपाईँ नीति नै बनाउँदाखेरि पुरानोभन्दा कुनै गतिलो नीति बनाउनुहुन्न भने त होइन तपाईँको सरकारप्रति जनताको आशा हराएर जान्छ नि त। भनेपछि बालेनप्रतिको जुन थियो, बालेनले जे बोलेका थिए त्यसको उल्टो उहाँले गरिराख्नु भएको छ होइन। त्यो भएपछि त हिजो प्रधानमन्त्री बन्ने बेलामा भोट माग्ने बेलामा जे गरिराख्नु स्वर्णिम वाग्लेले त्यसको उल्टो गर्नुभयो नि त, त्यो गलत भयो। उहाँ अहिलेको समयको लागि उचित अर्थमन्त्री होइन भन्ने कुराको यो पक्का हो।
पुण्य प्रसादजी, अब अर्थमन्त्री स्वर्णिम वाग्लेको विषयमा अस्ति रवि लामिछाने र बालेन शाहको 4 घन्टाको भेटवार्तामा पनि स्वर्णिम वाग्लेले बीवाईडी प्रकरणदेखि लिएर करको दर हेरफेर गर्न पनि बालेन शाहलाई चाहिँ त्यो विषयमा स्वर्णिम वाग्लेमाथि चाहिँ बालेन शाहको पनि मनमा चाहिँ केही चिसो पसेको भन्ने कुराहरू जो आएर बालेन शाहले स्वर्णिम वाग्लेलाई हटाउन चाहन्छन्, त्यसकारण चाहिँ बालेन शाह, स्वर्णिम वाग्ले, सविता गौतम र मन्त्री हेरफेर गर्ने मुडमा छन्। रवि लामिछाने स्वर्णिम वाग्लेको पक्षमा भएको भएर अस्ति उहाँहरूको काभ्रेमा छुट्टै भेटघाट भयो रवि लामिछाने र स्वर्णिम वाग्लेको। यो राजसभाभित्र के चल्दैछ अहिले सरकारभित्र?
मुख्य कुरा के हो भने बालेन जुन सोचले काम गर्न खोजिराखेको छन्, जुन इच्छा शक्तिका साथ काम गर्न खोजिराखेका छन् र जनताको पक्षमा काम गर्न खोजिराखेको छन्, त्यसमा हडल भएको छ, त्यसमा रुकावट आएको छ यो अर्थमन्त्रीको कारणले। पहिलो कुरा यो हो, उनले आफ्नो सोच अनुसारले गर्न पाएको छैन, त्यो भएको छैन, त्यो भएको छैन।
ए जुन स्पिरिटमा काम गर्न खोजेका छन्।
र लोकप्रियताको सिद्धान्त अलिकति प्रयोग गर्न पनि चाहन्छन् बालेन होइन। बालेन के गर्न चाहन्छन् भन्दा जनकपुरको फोहोर तुरुन्तै सफा गर्न चाहन्छन्, जसरी काठमाडौँ गर्न खोजे। अब जनकपुरको फोहोर सफा गर्ने बेलामा त्यहाँको मेयर त्यहाँको बाधा बन्छ भने त्यो मेयरलाई ठेगान लाउनुपर्छ भन्ने त्यो पनि आउँछ होइन। भनेपछि अहिले अर्थतन्त्र जुन किसिममा जनतामा एउटा ओहो बालेन सरकारले गरो अर्थमन्त्री खतरा रहेछ भन्नुपर्नेमा यो अर्थ अब हामीले यो भन्नुपर्ने नै होइन नि त। साँच्चै भन्ने अब भन्न त उहाँका बचावट गर्नेहरू अर्थमन्त्री पढेको विद्वान अर्थमन्त्रीलाई नपढेका लठुवाहरू आएर सम्झाउँछन् भन्ने, पढेका त पहिलाका सबै थिए नि, ऋण खाने जति जम्मै पढेका थिए, जो जसले ऋण खाए ऋण नखाइ पनि नहुने होला, त्यो बेग्लै कुरा हो, ऋण बाध्यता पनि हो होइन। अनि ग्रे जोन र श्रे जोन भन्दै यहाँ तर्साइराखेका छन् देशलाई होइन। त्यो भएको कारणले गर्दाखेरि तर्साउने भन्दा बढी काम गरेका छैनन् क्या यिनले। अब ग्रे जोनमै रहिरहन्छ नेपाल, ब्ल्याक लिस्टमा जाने सम्भावना छ भन्छ क्या अर्थमन्त्री देशको। अब हेर्नुहोस् है, एउटा अर्थमन्त्री देशमा त्यसरी तर म वृद्ध भत्ता दिन्न भनेर यो सरकार लोकप्रिय बनाएको हो कि सरकारको बदनाम गराएको हो? अब यो 35 यो 100ले कहाँ यहाँ गरिरहने यहाँ बिमा, यो नहुन सक्छ भनिदिन्छ।
अर्थमन्त्रीले जुन चिज छ पुराना त्यस्तो पार्टीहरूले गरेर दिएको चिज छ त्यो त बचाएर राख्नुपर्छ, त्योभन्दा त म राम्रो गर्छु भन्ने हो नि त, त्योभन्दा राम्रो दिन्छु भन्नेमा हो नि त। त्यो कारणले गर्दाखेरि अब 4 घन्टाको कुरा जुन वार्ता छ, होटल पनि उहाँको रहेछ, 5 स्टार होटलै छ अरे भने मान्छे धेरै धनी मान्छे पनि रहेछन्।
हो, रिसोर्ट नै स्वर्णिम वाग्लेको रहेछ, काभ्रेमा भएको रिसोर्ट।
अब धेरै धनी मान्छे भएपछि फेरि कहाँ हाम्रो त भ्रष्ट नै होला भन्ने पनि चलन छ। अब कहाँबाट कमायो भने सम्पत्ति शुद्धिकरणमा तिनीहरूलाई पहिला लैजाउँ, लान पनि सकिने भयो भोलिका दिनमा त होइन।
तर उहाँ छानबिन गर्न तयार हुनु भएन नि त, अगाडि पनि छानबिन गर्न तयार हुनु भएन।
एउटा योजना आयोग ठिकै छ, त्यो एउटा पाटो भयो। अब उहाँहरूको वार्ताको कुरा के होला भन्ने मलाई लाग्छ।
रवि र स्वर्णिमको चाहिँ वार्ता के होला?
अब यो बालेनको दबाब त रविलाई पनि पर्यो होला होइन। अब कहाँसम्मको कुरा आयो भने तपाईँ नि सरकार चलाउनुहोस् भनेर रविलाई नै बालेनले भने, म पार्टी चलाउँछु भने भन्ने पनि कुरा आएको छ होइन।
हो, त्यसो सङ्केत त देखियो नि त पुण्यजी, त्यतिखेर विश्वास गर्न गाह्रो भयो। तर जब स्वर्णिम वाग्ले र रवि लामिछाने रिसोर्ट पुगे काभ्रेमा, यसले ठुलो अर्थ राख्यो नि होइन, राजसभाभित्र सरकारभित्र केही न केही कुछ न कुछ गडबड छ भन्ने कुरा त।
सरकारभित्र गडबड छ भन्दा पनि कस्तो भने अब रविको अनुमति बिना त कसैले बालेनले कसैलाई हटाउँदैनन्, किनभने त्यो त द्वन्द्व सिर्जना हुन्छ फेरि पार्टी र सरकारमा, त्यसले भोलि देशलाई नै गर्तमा लान सक्छ होइन, त्यो हुँदैन। तर मलाई के लाग्छ भने बालेनले के चाहेका छन् अथवा रविले के, यो बालेनले मात्र चाहेको होइन क्या, मलाई जहाँसम्म लाग्छ नि बालेनले मात्रै चाहेको होइन, यो रविले पनि चाहेको छ कि यो बजेट फरक किसिमले आओस्, अलिकति आशा जगाउने आओस् भन्ने चाहिँ चाहेकै छ जहाँसम्म मलाई लाग्छ। अब
म त्यही क्वेसनमै सोध्छु। भनेपछि पुण्यजी, यो रवि लामिछाने र स्वर्णिम वाग्लेको भेटको चाहिँ अर्थ के हो त? राजनीतिक अर्थ के हो? सरकारमाथिको प्रश्न हो कि के हो?
होइन, सभापतिसँग सरकारका मन्त्रीहरूले भेट्नुलाई त्यसलाई सामान्य रूपमै बुझ्नुपर्छ हामीले होइन, त्यो एउटा नियमित प्रक्रियाको रूपमा बुझ्नुपर्छ।
तर काठमाडौँभन्दा बाहिर छुट्टै गएर
तर अहिले चाहिँ बाहिर बढी हल्ला भएको कारणले गर्दाखेरि अलिकति त्यसलाई मान्छेले के हुन आँटो भनेको जस्तो गरेका हुन् होइन। तर अहिले नै अब अर्थमन्त्री पनि हटाउने, फलाना पनि हटाउने गर्दाखेरि सरकार झनै अस्थिर जस्तो देखिन्छ। त्यो केही पनि गर्नु हुँदैन, बरु यिनलाई सुधार गर्नु पर्यो। बोल्ने कुराहरूमा, भेट्ने कुराहरूमा अर्थमन्त्रीले अलिकति ध्यान दिनु पर्यो। बोल्ने कुरामा पनि जनतालाई सुविधा दिने कुराहरू बढी बोल्नु पर्यो क्या, नदिने र खालि लुट्ने मात्रै कुराहरू बोलेर भएन क्या। यति कर त हो नि, 1000 रुपियाँ तिर्दाखेरि तपाईँहरूको 200 त बढेको हो नि, 100 त बढेको हो नि मात्रै भनेर भएन क्या। कर बढ्छ, मान्छेले तिर्छ, तपाईँले कारण देखाउनुपर्छ किन बढ्यो होइन। देशमा अब हामी देशको ट्रान्समिसनहरू सबै लाइनहरू सबै ठिक गर्दैछौँ, त्यो गर्दैछौँ भनेपछि हामीले भोलिका दिनमा सबै बिजुलीबाट चलाउन खोज्दैछौँ। यो बढाउनुको लागि हामीलाई लोन चाहिएको छ, लोन चाहिएको हुनाले अलिक बढ्ने सम्भावना छ भने पनि यो अहिले नै गर्नु हुँदैन थियो क्या। मेरो भनाइ चाहिँ त्यति मात्रै हो। मेरो भनाइ कहिल्यै गर्नु हुँदैन थियो, सुधारै गर्नु हुँदैन, बाटाको पूर्वाधारहरू निर्माण गर्नु हुँदैन भन्नेमा होइन। मेरो कुरा के हो भने अहिले नयाँ सरकारले चाहिँ त्यस्ता कुराहरूमा लाग्ने भन्दा देखिने कामहरू क्या, जनतामा आशा जगाउने। जनतामा आशा जागेपछि व्यापारीहरूमा आशा जाग्नु पर्यो। व्यापारीहरूलाई अब म व्यापार गर्नुपर्छ यार, लगानी गर्नुपर्छ, ब्याङ्कबाट लोन लिएर काम गर्नुपर्छ, अब ब्याङ्क पनि लोन पनि घटेको छ, ब्याज पनि घटेको छ भन्ने अवस्था अहिले त्यो चाहिँ दिनुपर्ने अवस्था बेला हो। त्यो बेलामा उहाँ जनतालाई तर्साउनुपट्टि बढी लाग्नुभयो कि जनतालाई तर्क कस्तो भने म बौद्धिक मान्छे भनेर तर्क मात्रै दिएर हुँदैन नि त। उहाँका गुलिया तर्कहरू दिएर त जनता मान्दैन, जनतालाई त ह्यान्ड टु माउथको समस्या छ नि त अहिले।
हो।
जनता त 80 लाख मान्छे बाहिर छ त, त्यो 80 लाखलाई आश्वस्त पार्ने, म भोलि नेपालमा गएँ भने केही गर्न पाउँछु है, म खेती किसानी गरेर पनि म यहाँ आएर भन्दा बढी कमाउन सक्छु भन्ने उसलाई बनाउनु पर्यो कि विदेशमा रहेकोलाई। यहाँ नेपालमा भएकोलाई पनि अब मैले लगानी गरेँ भने हुन्छ होला भन्ने पार्नु पर्यो, त्यो होप जगाउनु पर्यो कि नयाँ सरकार भनेको त्यो नै भएन कि। अर्थमन्त्रीले जुन काम गर्नु पर्थ्यो त्यो उहाँले ठिक ढङ्गले नयाँ सरकारको बेला कि पछि गर्ने काम उहाँले अगाडि गरिदिनु भयो। मेरो अघि पनि त्यही भने मैले, अहिले पनि त्यही भने।
अब अर्थमन्त्रीकै विषयले लिएर बालेन शाह चाहिँ कुनै पनि हालतमा अर्थमन्त्री र कानुन मन्त्री सविता गौतमलाई हटाएर नयाँ मन्त्री हेरफेर गर्ने मुडमा हुनुहुन्छ भन्ने विषय बाहिर आएको छ। अब स्वर्णिम वाग्ले र पार्टी सभापति बीचको भेटलाई लिएर भोलि यही कारणले अर्थमन्त्रीकै विषयले गर्दाखेरिमा पार्टी फुट्ने, विभाजन हुने, छिन्न भिन्न हुने सम्भावना के होला
पार्टी म राम्रो सरकार राम्रोसँग चलाउनु पर्छ, सरकारलाई लोकप्रिय बनाउनु पर्छ, जनताको विश्वासिलो बनाउनु पर्छ भन्ने सोच बालेनको, त्यो सोच राख्नु भनेको पार्टीको लागि फाइदाजनक हो पहिलो कुरा।
अथवा त्यता जानु हुँदैन?
अब सविताको बारेमा मलाई थाहा छैन कि उनले के गरेको कारणले उनलाई हटाउनुपर्छ भनिएको, त्यो चाहिँ मलाई थाहा छैन है। फेरि सविताले केही शङ्का लागेर, भ्रष्टाचारको शङ्का लागेपछि उनी उनी सहँदैनन्, बालेनले सहँदैनन् त्यो, होइन। अब त्यताको हो भने बेग्लै पाटो हो। अब यिनको पाटो त शङ्कास्पद छ, यिनको त शङ्का भएकै हो। पहिला पुराना पुराना अर्थमन्त्रीहरूलाई पनि हुन्थ्यो, अहिले पनि त्यो भयो, त्यही नै भयो। कसैका मुसाले तार काट्थ्यो, कसैको के हुन्थ्यो, कर छुट त यिनीहरूले सबैले दिएकै हुन्थे।
हो।
अहिले पनि केही न केही त्यो देखियो भनेपछि त्यो कर्मचारीको गल्ती हो कि यिनको हो? कर्मचारीले पनि यहाँ थपिदिन्छ, एउटा बुँदा थपेर पठाउँदो रहेछ पछि अन्तिममा, होइन। यहाँ कर्मचारीका धेरै उ छन्, त्यहाँ कर्मचारी पनि यो सरकारप्रति सहयोगी भएको छैन। सिस्टममा यो ल्याउनलाई अलिकति समय लाग्छ, त्यो कारणले गर्दाखेरि। तर बालेनलाई असहयोग भइराखेको छ, यो चाहिँ म बुझ्छु। बालेनलाई अहिले मलाई लाग्छ अर्थमन्त्रीले पनि असहयोग गरिरहेका छन्, होइन। बालेनलाई असफल पार्ने नै खोजिराखेको छन् अर्थमन्त्रीले, र यहाँका बिचौलिया दलालहरूले पनि बालेनलाई असहयोग गर्न खोजिरहेको छन्, यो देखिन्छ।
यही कारणले सरकारमाथि चाहिँ अब दबाब सिर्जना भइरहेको छ। अब रवि लामिछानेलाई अब निलौँ कि ओकलौँ भन्ने खालको अवस्था भयो भन्ने खालको चर्चा छ नि त। अब स्वर्णिम वाग्लेलाई पनि कसरी हटाउन सहमत हुने, आफ्नो कोर टिमको मान्छे स्वर्णिम वाग्ले, रवि लामिछानेको, बालेन शाह चाहिँ स्वर्णिम वाग्ले अर्थमन्त्रीको रूपमा रहेर आफ्नो सरकारको काम गर्न गाह्रो भयो, सरकारको चाहिँ रिजल्ट आएन भन्ने मुडमा भएको भन्ने कुरा देखियो। यसले पार्ने प्रभाव के होला?
भनेपछि त धेरै अप्ठ्यारो
अब यसरी त यो जाँदैन होला, केही न केही त कि स्वर्णिम वाग्ले सच्चिनु पर्ने होला कि बालेन शाहले स्वर्णिम वाग्लेलाई हटाउनै चाहेको भने सरकार र पार्टीमाथि पर्ने प्रभाव चाहिँ के होला?
होइन। स्वर्णिम वाग्ले हटेर पार्टीले असर गर्ने हुँदैन। भोलि आउने अर्थमन्त्री कस्तो हुन्छ भन्नेले हुन्छ, होइन।
हो, सरकारलाई त असर गर्ला,
सरकारलाई अझ
पार्टीभित्र पनि त किसिमको विभाजन होला नि त त्यही विषयले लिएर। बालेनले चाहिँ स्वर्णिमलाई हटाए।
होइन, बालेनसँग एउटा माइन्डमा एउटा सोच भएरै उनले भनिरहेको छ कि उनको अनुसारले काम भएको छैन। अहिलेको बजेट बालेनको सोच अनुसारले आएन, त्यही भएर न उनले रिसाए। अनि फेरि अर्को अभियोग पनि छ यिनलाई, जोसुकै मान्छेसँग जहाँसुकै भेट्दै हिँडिरहेको छ यो मान्छे अर्थमन्त्री, अनावश्यक मान्छेहरूसँग वार्ता गरेर बसिराखेको छ भन्ने पनि कुरा आएको छ, त्यो पनि आएको छ नि त।
हो हो हो।
गलत मान्छेहरूसँग त भेट्ने परम्परा जुन पुरानो थियो, त्योबाट प्रभावित हुने परम्परा थियो, त्योबाट पनि सरकारलाई बचाउन खोजिराखेको छन् नि त बालेनले। त्यो कारणले गर्दाखेरि आएको हुनसक्छ। अब स्वर्णिम वाग्लेलाई हटाएर कुनै एउटा अर्को मान्छेलाई हटाएर पार्टीलाई असर पर्ने हुँदैन। पार्टीमा अर्को राम्रो मान्छे चाहिँ ल्याउन सक्नु पर्यो, पार्टीले दिन सक्नु पर्यो। फेरि आउने अर्थमन्त्री यिनको भन्दा जनतामा आशा जगाउने, राम्रोसँगले काम गर्न सक्ने, एउटा होप दिने खालको अर्थमन्त्री आइदियो भने त फेरि अर्कै चमक दमक हुन्छ नि, त्यो अर्को राम्रो हुन्छ नि, फेरि पार्टीलाई फाइदा हुन्छ नि भोलि, त्यो पनि छ।
अब पुँजी बजारका सरकारवालाहरू चाहिँ अर्थमन्त्रीसँग नभेटिकन प्रधानमन्त्रीले सिधै उहाँहरूलाई बोलाएर आज छलफल गर्नुभयो फेरि।
त्यो भनेको के रहेछ भन्दा अर्थमन्त्रीबाट अहिले केही हुने सम्भावना रहेनछ। अर्थमन्त्रीलाई विश्वास गर्न छोडेछन् धेरै मान्छेले, त्यो पनि त हेर्नु पऱ्यो नि त।
हो
त्यो कारणले गर्दाखेरि अब बालेनसँगै प्रधानमन्त्रीसँग सिधै भेटेरै अगाडि बढ्ने भनिसकेपछि त अर्थमन्त्रीप्रति विश्वास रहेनछ। भनेपछि अर्थमन्त्रीले हट्नुपर्ने पोजिसन आएछ भन्ने कुरा यो उदाहरण पनि हो, यो चाहिँ हो।
हो हो, म त्यही जोड्न खोजेँ मैले पनि।
उनले हट्नुपर्ने पोजिसन बनिसकेका रहेछ, दबाब देखियो।
दबाब देखियो होइन?
यो भनेको दबाब हो। जब बजारले उहाँलाई विश्वास गर्दैन, जनताले पनि विश्वास गरेन उहाँलाई। अर्थमन्त्रीलाई चाहिँ के भयो भने नेपालको जनताले पनि विश्वास गरेन क्या, होइन। यो मान्छे चाहिँ हामीलाई चुस्न मात्रै खोज्छ भन्ने पारिदिए क्या यिनले। चुस्न खोज्ने, जसरी हुन्छ कर लिन खोज्ने, अनि विपक्षीहरूलाई मसला दिइरहने सधैँ। विपक्षीलाई सरकारको बदनाम गराउनमा सबैभन्दा ठुलो भूमिका कसले खेलेको छ त भन्दा स्वर्णिम वाग्लेले खेलेका छन्। किनभने यिनैले भनिरहेका छन्, यिनैले दिएका कुराहरूमा ऊ कर पनि बढायो, शिक्षामा कर बढायो, हिजो त खुब भन्थिस् नि भन्ने त आज प्रतिपक्षीहरू त उनलाई कराएका छन्, नभए अरू आधार थिएन।
हो
भ्रष्टाचार गर्छ यो सरकारका मन्त्री भ्रष्ट छन् भन्ने पनि यिनैले पाइरहेका छन् बिवाडी काण्डले, होइन।
हो।
त्यो कारणले यिनले चाहिँ सरकारको बदनाम गराउने बढी काम गरे, त्यस कारण यिनले हट्नुपर्छ। मलाई त के लाग्छ भने राजीनामा दिएर गए राम्रो हो,
भनेपछि अब स्वर्णिम वाग्लेको लागि राजीनामा नै विकल्प हो त।
त्यो चाहिँ राम्रो हो। अहिले अब उसले हटाउने यसले हटाउने यो छलफल गरिरहनुभन्दा म केही समय आराम गर्छु, बजेट बनाइहालेँ भनेर अहिले राजीनामा दिएर यिनी गयो भने यो सरकारले अहिले बालेनको सोचले काम गर्न पाउनु पर्यो। मेरो भनाइ यति नै छ के यो देशको जनताले बालेनलाई प्रधानमन्त्री बनाउन भनेर यहाँको कुनै सांसदको मुख चिना थिएन क्या जनताले। यी राजसभाका सांसदको अनुहारै देखाएको थिएन, भोट हाले क्या घन्टीमा टोइ टोइ जनताले ड्याङ्का ड्याङ हालेका छन्। त्यो हाल्नुको मुख्य कारण भनेकै के हो भने यो बालेन हो कि। त्यसकारण बालेनको सोचले काम गर्न पाउनु पर्यो। बालेनले मन्त्री हटाउन चाह्यो भने हटाउने अधिकार रहनु पर्यो। पार्टीलाई भोलि हानि नगर्ने गरी मान्छे ल्याउनु पर्यो नयाँ। भ्रष्ट मान्छेलाई टिक्न दिनु भएन, होइन? भ्रष्टाचारको विरोधी एकदम उ गर्ने अनि आफै भ्रष्ट हुने खालका मन्त्रीहरू, बजारमा यो भ्रष्ट छ अरे भन्ने खालको मन्त्रीहरू काम लाग्दैन। त्यस कारण बालेनको सोचले काम गर्न पाउनु पर्यो, रविले पनि यो ध्यान दिनु पर्यो भन्ने मलाई लाग्छ।
हजुर, गृहमन्त्रीको विषयलाई कसरी हेर्नु भएको छ? गृहमन्त्री जुन हिसाबले दौडधुप गर्नुभएको छ, कहिले उहाँ आफै प्रहरीले गर्ने काम आफै गर्नुभएको छ, छापा मार्नु भएको छ, आफै गोर्खाका आफ्ना मतदाताहरूसँग, बुढी आमाहरूसँग भेट्न जानुभएको छ। गृहमन्त्रीको सक्रियता, उहाँको काम चाहिँ कस्तो छ पुण्यजी?
गृहमन्त्रीले आन्दोलनकारीहरूलाई भेट्नुहुन्छ, जो पनि आन्दोलन गर्छु भन्ने गर्छ, एकैजना भए पनि उहाँले भेट्नुहुन्छ। सबैभन्दा सुन्दर पक्ष गृहमन्त्रीको यो हो अहिलेको, होइन? त्यसलाई मैले धेरै राम्रो पक्ष मानेको छु, किनभने जनता एउटा पनि बोल्दैछ भने, लोकतन्त्रमा एउटा मान्छे पनि बोल्दैछ भने यो किन बोल्दैछ, के हो यसको माग भनेर हेरिनुपर्छ। जब सामाजिक सञ्जालको असन्तुष्टिहरू सडकमा जान, अहिले सडकमा लगिसके क्या प्रतिपक्षीहरूले, होइन? यो भनेको हिजोको चान्चुन ओली सरकारको समयको जस्तै जस्तै अवस्था आउन लागिसक्यो। त्यसकारण सामाजिक सञ्जालमा अलिअलि असन्तुष्टि देखिँदै थियो, जनताले पत्याएको थिएन। अब त्यो सडकमा जान थालेपछि सामाजिक सञ्जालमा सधैँ त्यो समाचार बनिरहन्छ, यो डरलाग्दो पक्ष हुन्छ। सडकका आन्दोलनहरूलाई सुरुमै शमन गर्नुपर्छ र त्यसलाई सुल्झाइहाल्नुपर्छ। यो लाइनमा यिनको काम धेरै सराहनीय छ, यो बालेन सरकारको लागि उपलब्धि हो। तर अब प्रहरीलाई सुधार्ने, प्रहरीले प्रति नै विश्वास नगर्ने भनेको चाहिँ सिस्टम बेग्लै, म बेग्लै तरिकाले चल्छु भने हो। जुन सिस्टम छ प्रहरीको, त्यो सिस्टम त करप्टेड सिस्टम छ नि। त्यहाँ एउटा प्रहरी इमान्दार, 10% प्रहरी इमान्दार भएर मात्रै हुनेवाला त छैन, होइन? त्यो कारण के बुझ्नु पर्यो भने प्रहरीको होल बडी नै बडी एक किसिमले भन्ने हो भने करप्टेड बडी छ, त्यसलाई सुधार्नुपर्छ। त्यो सुधार्नको लागि उहाँ झुकाएर यता गर उता गर त्यो चाहिँ पार लाग्दैन। त्यो सुधार्नलाई के गर्नुपर्छ भन्दाखेरि नियुक्तिदेखि सबै कुराहरूमा पैसा लाग्नु हुँदैन। पैसा लाग्ने भने मन्त्रीले मात्रै नखाएर पैसा नलागेको हुँदैन, फेरि इन्टरनल प्रहरीको आइजिपीले नै खाइरहेको हुनसक्छ। यहाँ पनि छ, त्यहाँको बडुवामा, उसमा सरुवामा त्यहीँका प्रहरीकै मान्छेले भित्रबाट खाइरहेको हुनसक्छ, त्यसलाई पनि कन्ट्रोल गर्नुपर्छ। अनि प्रहरीको दुरुपयोग हुन दिनु हुँदैन। त्यसकारण त्यो भयो भने र प्रहरीले चाहिँ बढुवा हुनको लागि पैसा खुवाउनु परेन अर्को माथिको प्रहरीलाई, अफिसरलाई भने, अनि उसको अनि त्यहाँ त्यो करप्सन रोकिन थाल्छ बिस्तारै। र त्यो करप्सन रोकिएपछि तपाईँ उहाँ जानु पर्दैन, उहाँ टोलमा गएर उता सशस्त्र प्रहरी बसेको ठाउँमा गएर तपाईँ उभिएर छड्के जाँच गर्नु पर्दैन, किनभने त्यो प्रहरी करप्टेड छैन भने त त्यहाँ पनि हुँदैन, सिस्टम करप्टेड छैन भने त हुँदैन नि त। त्यो कारण पहिला माथिदेखिको पहिला आफ्नो बडी उहाँको बडी हो नि त त्यो त। मन प्रहरी भनेको गृहमन्त्रीको शरीर जस्तै हो। पहिला आफ्नो शरीर शुद्ध गर्नु, शरीर शुद्ध गरेपछि, शरीर सफा राखेपछि, शरीरलाई जाँगर दिएपछि माइन्ड पनि सफा हुन्छ अनि सबै काम हुन्छ।
हजुर, अब अन्त्यमा पुण्यजी, यो संविधान संशोधनको जुन विषय आयो त्यो कार्यदलले प्रतिवेदन सरकारलाई बुझाएको पनि छ। संविधान संशोधनमा 425वटा चाहिँ धाराहरू चाहिँ संशोधन गर्नुपर्ने, 55वटा चाहिँ धारा संशोधन गर्नुपर्ने भन्ने कुरा आयो। अब यो खालको चाहिँ जुन विषय आइराखेको छ यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, नेपालमा कानुन संशोधन त गर्न जरुरी छ, हेर्नुहोस्, होइन, किनभने हामी जुन स्वर्णिम वाग्लेले ग्रे जोनको कुरा गरिराखेका छन् त्यो के कारणले परेको हो त? मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरणका कुराहरू कानुन व्यवस्थित नभएर हो नि त। विष्णु पौडेललाई हामीले लगेर समायौँ, तर अदालतले छोडिदियो।
तर 80% धारा चाहिँ संशोधन गर्ने पर्ने भए यो संविधान किन राख्ने कि पुनर्लेखन नै गर्नु पर्यो?
होइन, एकछिन है, पुनर्लेखनै हो नि त्यो भने। त्यो भनेकै पुनर्लेखन भने पुनः अर्को बनाउने भने होइन, त्यसो गर्न थाल्नु हुँदैन। अर्को संविधान बनाउने भने यही संविधानको पुनर् 80वटा छ भने 80वटा 100वटा संविधान हो नि त। तपाईँ तलदेखि माथिसम्म प्रस्तावना राखेर अरू सबै बदले पनि के फरक पाइन्छ नि त, पाइँदैन त। तपाईँको पुरै प्रस्तावना चलखेल गरेर नपाउने भनेको छ, अरू त सबै बदल्न पाउँछौँ नि त हामी। त्यो कारणले त्यो पाइन्छ, त्यो गर्न सक्छ र गर्नुपर्छ। यो संविधान चाहिँ बाधा छ है, यहाँका कानुनहरू बाधक छन्। यहाँको कुनै तपाईँ समाउनै सक्नुहुन्न कुनै अपराधीलाई, कहाँ सक्नुहुन्छ तपाईँ? तपाईँ कुनै भ्रष्टलाई थुन्न सक्नुहुन्छ जेल? त्यो त तपाईँको सबैतिर एउटा मिलाएर के के गरेर उसकोमा अदालत पनि उसको पक्षमा भएन भने मात्र थुन्ने हो, नभए त छोडिन्छ कानुनको कुनै न कुनै धारा देखाएर, होइन? त्यो कारणले अदालतलाई पनि हामीले अदालत पनि भ्रष्ट छ नि त।
हो, अहिलेका फैसलाहरू हेर्नुहोस् न, विष्णु पौडेल पनि साधारण तारिकमा रिहा हुनुभयो।
कानुनै त्यस्तो छ त के गर्ने?
रवि लामिछानेलाई 18 करोड बिगो दाबी गरेको विष्णु पौडेललाई साधारण तारिकमा छान्ने आदेश दियो, रवि लामिछानेलाई किन भएन भन्ने प्रश्न आइरहेको छ।
दियो हो नि त। तपाईँ त्यही कानुन हो, त्यही चिज हो होइन। ऊ सार्वजनिक पदमा पनि थिएनन् त्यो बेला। एकचोटि गृहमन्त्री भएको थिए जम्मा 33 दिन। त्यो मान्छेलाई चाहिँ तपाईँ 18 करोड कति करोड भनेर थुनेको थुने गर्न मिल्ने, अनि यो मान्छे चाहिँ छुट्ने भनेपछि त कानुनको दुरुपयोग त भएको छ नि त, भ्रष्टाचार त त्यहाँ पनि छ नि त। अदालत यति निर्मम भ्रष्ट छ अदालत होइन। अदालतभित्र, अदालत नभनौँ अदालतभित्र भनौँ न, अब अदालतले के दोष दिन्छ र? त्यस कारण अदालतभित्रको भ्रष्टाचार नियन्त्रण गर्नलाई पनि कानुन कडा बनाउनुपर्छ। अब कानुनले अदालतको न्यायाधीशलाई तपाईँ छुनै सक्नुहुन्न। अब त्यो भ्रष्टाचार गर्यो मानौँ तपाईँले, अख्तियारको मान्छेले भ्रष्टाचार गर्यो भने त्यसलाई छुने तपाईँसँग कुनै साधन स्रोतै छैन, कानुनै छैन। तपाईँ उसले जसलाई पनि छुन सक्ने, उसलाई कसरी छुन, यस्तो कानुन बनाएर हुँदैन। जसलाई जो पनि भ्रष्ट छ भने त्यसलाई समाउन सक्ने गरी कानुन पुनर्लेखन, कानुन संशोधन हुनुपर्छ। त्यो हुन जरुरी छ र त्यो गरिनुपर्छ। कति प्रस्तावनादेखि बाहेक जहाँ जहाँ जे जे फेर्न सकिन्छ फेरै हुन्छ, केही त्यो बढी बात केही पनि छैन त्यसमा।
हस्, समय र संवादको लागि धन्यवाद छ पुनःजी।
धेरै धेरै धन्यवाद छ। अनि बालेन सरकार प्रधानमन्त्री चाहिँ इन्डिया भ्रमण जाने कुरा चाहिँ के हुँदैछ नि, तपाईँ केही सुन्नु भएको छैन?
त्यो प्रधानमन्त्रीको विषय त हामीले अहिलेसम्म आइरहेका छैन। भारत भ्रमण जाने कुराहरू चाहिँ चर्चामा छ तर
फाइनल भएको छैन होइन।
छैन, हस्, समयको लागि धन्यवाद छ सर।
ठिक छ, धन्यवाद।